घाममा मात्र लगाउने भन्ने कुरा नि छ, कतिपल्ट आउँछ त्यस्तो कुरा, तर त्यो पनि होइन है। किन भन्दाखेरि घाम नलगाएको दिनमा पनि जुन बादल लागेको दिनमा हुन्छ नि, त्यो दिन पनि हाम्रो अल्ट्राभायोलेट रेज चाहिँ आइराखेकै हुन्छ।
हजुर, हजुर।
किन अल्ट्राभायोलेट रेजले चाहिँ हाम्रो त्यो बादल पनि क्रस गर्छ होइन।
ए।
त्यसको मतलब के भन्दाखेरि बादल लागेको दिनमा पनि अल्ट्राभायोलेट प्रोटेक्सन चाहिँ गरेको राम्रो।
राम्रो।
अर्को मेन भनेको सुक्खा आँखा है। अहिले सुक्खा आँखा एकदमै धेरै कमन छ है। अब हाम्रो प्र्याक्टिसमा भनौँ न 100 जना पेसेन्टहरू आउनुहुन्छ भने 70देखि 80 जना बिरामी त एडिसनल्ली ड्राई आइज हुन्छ नै। उहाँको समस्या अरू केही छ, त्यसमा एडिसनल्ली सुक्खा आँखा हुन्छ नै होइन।
ए।
अब अहिलेको त किन भन्दाखेरि पोल्युसन छ होइन, घाम धुवाँ धुलोमा हिँडिन्छ, मोबाइल स्क्रिन अब हुन्छ नि, स्क्रिन टाइम अलिक बढी नै हुन्छ। अब मान्छेको स्ट्रेसले गर्दाखेरि पनि हुन्छ, निन्द्रा अलि राम्रोसँग पर्याप्त पुग्दैन, मान्छेले भनेअनुसार अब पानी पनि पर्याप्त मात्रामा शरीरमा पुगिरहेको हुँदैन होइन। यी कुराहरू एकदमै कमनली आउने समस्याहरू हो। मुख्य सर्ने कारण भनेको चाहिँ कन्ट्याक्ट्सबाटै हो, विशेष गरी टावेल युज होइन।
ओके।
अब एकजनाले टावेल, त्यो इन्फेक्टेड मान्छेले टावेल युज गर्नुभएको हुन्छ, टावेल कतै न कतै परेको हुन्छ, अब अर्को नन इन्फेक्टेड मान्छेले त्यही टावेल टच गरिदिनुहुन्छ, मेन त्यहाँबाट टावेलबाट सर्छ। अथवा जस्तै भनौँ न अब यहीँ पनि अब इन्फेक्टेड मान्छेले कुनै कुनै सर्फेस पनि टच गर्नु हो, केही समयमा गएर अर्को मान्छेले गएर टच गर्नु भने त्यो हात त हामीले आँखामा त कुन बेला लाग्छ हामीलाई थाहा पनि हुँदैन, यत्तिकै नै गइरहेको हुन्छ होइन।
ल थाहा हुँदैन।
त्यसरी सर्छ। हामीले त्यो भनिन्छ अनि एक मिनटमा 15देखि 20 पटकसम्म आँखा झिम्काउनुपर्छ।
हामीले गर्दैनौँ होला, गर्छौँ?
इन्भोलन्टरीली सायद गरिन्छ होला है, तर कस्तो कन्डिसनमा भन्दाखेरि हामीले जब केही कुरामा बढी फोकस भयौँ नि, जस्तै मोबाइल, कम्प्युटर होइन, ग्याजेट्सहरू युज गर्न थाल्यौँ, मुभी हेर्दाखेरि टिभी हलमा गएर हेऱ्यौँ होइन, त्यस्तो कन्डिसनमा चाहिँ we don't do that है, गर्दैनौँ।
हजुर। चाहिँ गरिँदैन। हो। We don't do that नि है।
5 to 7 त्यति मात्र पुग्छ, 5 to 7 पुग्छ कि हामी त्यस्तो कन्डिसनमा चाहिँ।
म्याक्सिमम। ए ओके। ए अँ अँ अँ।
चाहिने चाहिँ हामीले 15देखि 20 पटक झिम्काउनु पर्नेमा हाम्रो 5देखि 7 मात्र हुन्छ। त्यति भन्ने बित्तिकै हेर्नु समस्या त्यहीँबाट उब्जिसक्यो कि नयाँ नयाँ होइन।
उब्जिसक्यो थिए त हो।
एकदमै चहकिलोले पनि असर गर्छ, एकदम मधुरोले पनि गर्छ। एकदम मधुरोले एकदम मधुरो लाइटमा बस्दाखेरि के हुन्छ, मानौँ मैले मोबाइल चलाइरहेको छु, एकदम मोबाइलको लाइट चाहिँ दिइरहेको छ, मोबाइलले चाहिँ लाइट दिइरहेको छ, तर मेरो सराउन्डिङ चाहिँ के छ, अँध्यारो छ।
हजुर।
त्यस्तो कन्डिसनमा के हुन्छ भन्दाखेरि आँखालाई चाहिँ यो फोकस गर्न एकदम बढी एफर्ट लगाउनुपर्छ कि होइन। वरिपरि उज्यालो भए पो उसले पनि अलिकति ल दुइटै इन्भाइरोमेन्ट एउटै छ भन्ने हुन्छ। उसले फोकस गरेको छ एकदम लाइटमा, वरिपरि पुरै अन्धकार छ, अनि एकदम एफोर्ट लगाउनु पर्ने हुन्छ।
डार्क। अँ अँ।
त्यसले गर्दाखेरि आँखामा स्ट्रेस पर्छ, स्ट्रेन होइन, फ्याटिग हुन्छ, आँखा एकदमै थाके जस्तो हुन्छ, टाउको दुख्छ, आँखा पोल्ने हुन्छ, सुक्खा आँखा पनि हुन्छ। यो 20-20-20 रुल, यो रुल एकदमै फेमस रुल अनि एकदमै इफेक्टिभ रुल, राम्रो हो यो चाहिँ है, संसारभरि सबैले अपनाउँछन् यो चाहिँ अहिले चाहिँ होइन।
20। हो। ओके।
यो भनेको अब हामी धेरै बेरसम्म कम्प्युटरमा बसिरहेछौँ भने अनि हरेक 20 मिनटमा 20 सेकेन्डको लागि 20 फिट टाढा हेर्ने होइन। 20 फिट अब हामी आफैले अनुमान गर्न सकिन्छ नि यतिसम्म होला भनेर 20 सेकेन्ड चाहिँ बाहिर टाढा हेरिदिने, त्यो भयो भने आँखालाई रिल्याक्स हुन्छ होइन। त्यो हामी बिहानदेखि बेलुकासम्म जुन हेरिरहेको छौँ नि त, त्यसले त स्ट्रेस त अवश्य नै बनाइरहेको हुन्छ, आँखालाई स्ट्रेस बनाइरहेको हुन्छ, टाउकोलाई स्ट्रेस बनाइरहेको हुन्छ, मेन्टल स्ट्रेस बनाइरहेको हुन्छ, सबै स्ट्रेस बनाइरहेको हुन्छ।
हो।
यति मात्र यो सबभन्दा पहिले 20-20-20 रुल चाहिँ यति फलो गऱ्यौँ भने सबै स्ट्रेस कम हुन्छ, एटलिस्ट कम हुन्छ, धेरै नै कम हुन्छ होइन। यो गर्ने।
कसै कसैको आँखा त कस्तो सुन्दर हुन्छ है, कसै कसैको आँखा कस्तो नसालु, अनि कसै कसैको आँखामा हेरिरहँ जस्तो लाग्ने, नबोलेर पनि कति चिज बोल्ने बोल्ने। आँखाकै पछाडि लागेका कैयौँ कहानीहरू पनि छन्, ती आँखामै भुतुक्कै हुने मान्छेहरू पनि छन्। सुन्दर सुन्दैखेरि ओहो, देखेर नदेखेर चिम्लिएर खुल्लेर राख्ने कैयौँ सपनाहरू झल्किने त्यो आँखा स्वस्थ पनि हुनु आवश्यक छ नि, छैन र? सधैँ मेकअपले मात्रै राम्रो देखिएला र त्यो आँखा? अनि कतिचोटि मिच्ने, कतिचोटि पानीले छ्यापछ्याप गर्ने त्यो आँखालाई भित्रैबाट सुन्दर र स्वस्थ बनाउने प्रयासमा हामी लाग्नु पर्दैन र? अब सोच्नुहोस् त एकैछिन, त्यो आँखाको त्यो शक्ति नहुँदा संसार कस्तो होला, अन्धकारै हुन्छ नि होइन? आँखा चिम्लिँदा पनि कतिचोटि त हामीले कैयौँ सुन्दर चिजहरू देखिराखेका हुन्छौँ। त्यो शक्ति, त्यसलाई के गर्ने होला? जोगाउन केही गर्नुपर्छ आज पक्का पनि। नमस्कार, स्वागत छ प्रस्तुति रियल स्टोरी टाइममा। म जुनुश्री न्यौपाने।
सदा चाहिँ आज पनि उपस्थित छौँ हामी एकदम विशेष कुराकानी लिएर, त्यो नयाँ कथा लिएर। सुन्दा सामान्य लाग्छ, कयौँचोटि त हामीले बेवास्ता गरेका कहानीहरू पनि छन् हाम्रा वरिपरि, जसले जीवनलाई चाहिँ कहीँ न कहीँ घचघचाइरहेको हुन्छ। कति कुरा त हामी यसरी नजरअन्दाज गर्छौँ, मानौ त्यो केही होइन, अनि केही समयपछि त्यही चिजले हामीलाई घचघच्याउँछ, दुःख दिन्छ, अनि हामी दौडिन्छौँ कहिले यता कहिले उता। तर आज त्यस्तो होइन, आज हामी सुन्दर कुरा गर्छौँ। मलाई देख्दै हुनुहुन्छ, म पनि यहाँहरूलाई देख्दैछु। केले गरेर? यी सुन्दर नयनले गरेर। अनि यी नयनलाई विशेष राख्न के गर्ने त आज हामी कुरा गर्छौँ, किनकि आज हामीसँग हुनुहुन्छ डाक्टर पारस पौडेल, जसलाई चाहिँ I specialist त भन्न मन छ, साथसाथै उहाँले दिने ती विशेष जोडहरू जसले गर्दा हामीले हाम्रा यी नयनलाई कसरी सुन्दर र स्वस्थ राख्न सक्छौँ भन्ने अझै विशेष छ। के कस्ता जिज्ञासाहरू आउँछन् हामीलाई कमेन्ट गर्नुहोला। रियल स्टोरी टाइमलाई सुरुदेखि अन्त्यसम्म हेर्दै गर्नुहोला। आजको विशेष कुराकानी डाक्टर पारससँग, आउनुहोस् उहाँलाई स्वागत गरौँ। डाक्टर सर नमस्ते।
नमस्ते, हजुर धन्यवाद।
स्वागत छ हजुरलाई प्रस्तुतिमा। आजको यो समय, यो पल, यो साथको लागि रियल स्टोरी टाइमको तर्फबाट फेरि पनि welcome to this show.
Thank you, thank you very much.
अब कुरा सुरु गर्नलाई हजुरको चस्मा एकदमै मन पर्यो मलाई चाहिँ।
फेरि धन्यवाद।
यो एकदम स्पेसल चस्मा हो, डक्टरले मात्रै लाउने कि हामीले पनि लाउन मिल्छ?
मिल्छ, सबैले मिल्छ होइन। अब चस्मा भन्ने कुरा अब आफूलाई अब चाहिएको बेलामा लगाउने हो होइन। पावर भएपछि लगाउनुपर्छ। आँखा अलिअलि कमजोर छ, मेरो पनि आँखा अलिअलि कमजोर छ, थोरै पावर छ, त्यो भएको हुनाले लगाउने गर्छु म चाहिँ रेगुलर बेसिसमै लगाउँछु।
हजुरले मेरो नि आँखा कमजोर छ भन्नुभयो होइन। अब यहाँ सबैले भन्नुहुन्छ डक्टरको आँखा त कमजोर भइहाल्छ नि धेरै पढेर भन्नुहुन्छ होइन। अनि हामीलाई सानो सानोमा भनिन्थ्यो क्या, धेरै पढ्दा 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 कि त आँखा कमजोर हुन्छ कि त धेरै टिभी हेरेर आँखा कमजोर हुन्छ भन्ने थियो। त्यो चाहिँ पहिलाको कुरा भयो, अब नयाँ कुरा चाहिँ आँखा कमजोर हुने होइन। कस्तो खालको समयमा चाहिँ चस्मा लाउनै पर्छ मान्छेले?
चस्मा लगाउनु पर्ने कारण भनेको अब अहिलेको समयमा हेर्दाखेरि एकदमै म्यान्डेटरी भनेको चाहिँ जब हामी चाहिँ अब स्क्रिन टाइमहरू अलिक बढी युज गर्छौँ नि, त्यस्तो बेलामा चाहिँ लगाउनु पर्ने हुन्छ पहिलो कुरा। किन स्क्रिनबाट जुन अब मोबाइल, कम्प्युटर, ल्यापटप, ग्याजेट्सहरूबाट आउने जुन ब्लू लाइटहरू हुन्छ त्यसले डिरेक्टली आँखामा चाहिँ असर गरिरहेको हुन्छ। त्यस्तो कन्डिसनमा चाहिँ हामीले लगाउनै पर्छ। अर्को कुरा भनेको जस्तै अब हामी बाहिर अलिकति ब्राइट लाइटमा होइन, घाममा हिँड्छौँ नि, त्यस्तो बेलामा पनि चस्मा लगाउनु पर्छ। त्यो बेलामा चाहिँ पावर चाहिएको होस् अथवा नचाहिएको होस्, त्यो बेलामा चाहिँ जुन सूर्यको किरणमा हुने जुन अल्ट्राभायोलेट लाइट हुन्छ हो, त्यो प्रोटेक्सनको लागि भए पनि हामीले चस्मा चाहिँ लगाउनु पर्छ, लगाएको राम्रो मानिन्छ। स्क्रिनको बेला स्क्रिन युज गर्दाखेरि पनि भयो। तर अब पावर भएपछि आँखा कमजोर भएर चस्मा लगाउनु पर्ने कुरा त त्यसमा त कुनै दुई मात्रै छैन होइन, त्यसलाई त झनै अझै बढी आवश्यक पर्छ।
पर्छ। अब सम्झाउन मन लाग्यो, हजुरले पनि यो गीत धेरै सुन्नु भएको छ होइन। चस्मा लिन कुनै समय विशाल बजारै जानु पर्थ्यो, कालो चस्माको समय पनि थियो होइन।
हजुर,
अब कालो चस्मा लाउनु र सेतो चस्मा लाउनुमा फरक के छ?
अब यस्तो हुन्छ, कालो चस्मा र सेतो चस्मा भनेको अब अहिले त अब धेरै क्वालिटीको चस्माहरू पनि आउने गरेको छ होइन, लेन्सहरू विशेष गरी। अब लेन्समा चाहिँ अब युभी प्रोटेक्सनदेखि लिएर होइन, ब्लू लाइट फिल्टर भनेर पनि आउँछ।
हजुर।
तिनीहरू भनेको चाहिँ अब सेतो कालो दुवै चस्मामा हुन्छ। तर यो कालो चस्मामा चाहिँ किन हो भन्दाखेरि यो चाहिँ डिरेक्ट अब कालो चस्माले एउटा सेडको काम पनि गर्छ कि, जस्तै हाम्रो लाइट अब जुन बाहिर बाहिर हिँड्दाखेरि अब हामी चाहिँ कालो चस्मा लगाउँछौँ, घरभित्र बस्दाखेरि त कालो चस्मा not necessary होइन। कालो चस्मा चाहिँ बाहिर हिँड्दाखेरि चाहिँ लगाएको राम्रो, लगाउनु पनि पर्छ, राम्रो हुन्छ। त्यो चाहिँ आँखालाई डिरेक्ट अब त्यो व्हाइट लाइट चाहिँ पर्दाखेरि अलिकति अप्ठ्यारो हुन्छ, त्यसको लागि अलिकति कम्फर्टको लागि पनि कालो चस्मा लगाइन्छ। अनि यो सेतो चस्मा भनेको त युजल्ली हामीले लगाउने भनेको त पावरकै लागि लगाइन्छ होइन, सँगसँगै युभी प्रोटेक्सन अनि अब ब्लू लाइट फिल्टरको लागि मात्र लगाइन्छ, बाँकी त्यस्तो खासै फरक त केही हुँदैन।
जस्तो लाए पनि लाउनुहोस् चस्मा चाहिँ आँखाको लागि चाहिँ ठिक छ होइन?
बाहिर हिँड्दाखेरि त अझ लगाउनु नै भन्छन् है। अझ के भनिन्छ भन्दाखेरि अब घाममा मात्र लगाउने भन्ने कुरा नै छ, कतिपल्ट आउँछ त्यस्तो कुरा, तर त्यो पनि होइन है। किन भन्दाखेरि घाम नलगाएको दिनमा पनि जुन बादल लागेको दिनमा हुन्छ नि, त्यो दिन पनि हाम्रो अल्ट्राभायोलेट रेज चाहिँ आइराखेकै हुन्छ।
हजुर हजुर।
किन अल्ट्राभायोलेट रेजले चाहिँ हाम्रो त्यो बादल पनि क्रस गर्छ होइन।
ए
त्यसको मतलब के भन्दाखेरि बादल लागेको दिनमा पनि अल्ट्राभायोलेट प्रोटेक्सन चाहिँ गरेको राम्रो।
राम्रो।
सामान्य खालको कुराहरू गर्नुपर्दा अब आँखालाई लिएर अनि आँखाका समस्याहरूलाई चाहिँ हामीले चाहिँ सकेसम्म चाहिँ नजरअन्दाजै गर्छौँ पहिला सुरुवाती क्षणमा चाहिँ, अनि अलिक गाह्रै भइसकेपछि हामी सायद पुग्छौँ होइन, त्यो त हजुरको अनुभवले पनि बताउँछ।
हजुर, ए हजुर हजुर।
अब सामान्य सामान्य कस्ता खालका समस्याहरू चाहिँ आँखामा देखिन्छन् सामान्य मान्छेका, कस्तो हुन्छ?
अब अहिले हाम्रो क्लिनिकल प्र्याक्टिसमा भनौँ न है, एकदमै कमनली देखिने भनेको चाहिँ रिफ्र्याक्टिभ एरर नै हो, भनेको कमजोर दृष्टि होइन। कसैले टाढाको नदेख्ने, अलिक टाढाको देख्न अलिक अप्ठ्यारो हुन्छ, कसैले नजिकको हेर्न अप्ठ्यारो हुन्छ, अनि कसैले चाहिँ अब त्यो चाहिँ अब 40 वर्ष कटेपछि नजिक हेर्न गाह्रो हुन्छ, त्यो चाहिँ अब नेचुरल नै भयो, त्यो प्राकृतिक नै भयो कि त्यो चाहिँ जुन अब भनिन्छ नि 40 लाग्यो भन्छ नि भनेर चाहिँ त्यो चाहिँ हो, सबैलाई हुन्छ होइन।
हजुर।
त्यो एउटा दृष्टिको समस्याले गर्दाखेरि आउने एउटा केस, त्यो चाहिँ एकदम कमन हुन्छ। अब अर्को भनेको चाहिँ अनि अर्को मेन भनेको सुक्खा आँखा है। अहिले सुक्खा आँखा एकदमै धेरै कमन छ है। अब हाम्रो प्र्याक्टिसमा भनौँ न 100 जना पेसेन्टहरू आउनुहुन्छ भने 70देखि 80 जना बिरामी त एडिसनल्ली ड्राई आइज हुन्छ नै, उहाँको समस्या अरू केही छ, त्यसमा एडिसनल्ली सुक्खा आँखा हुन्छ नै होइन।
ए।
अब अहिलेको त किन भन्दाखेरि पोल्युसन छ होइन, घाम धुवाँ धुलोमा हिँडिन्छ, मोबाइल स्क्रिन अब हुन्छ नि, स्क्रिन टाइम अलिक बढी नै हुन्छ, अब मान्छेको स्ट्रेसले गर्दाखेरि पनि हुन्छ, निन्द्रा अलि राम्रोसँग पर्याप्त पुग्दैन, मान्छेले भनेअनुसार अब पानी पनि पर्याप्त मात्रामा शरीरमा पुगिरहेको हुँदैन होइन। यी कुराहरू एकदमै कमनली आउने समस्याहरू हो। अरू भनेको अब मोतीबिन्दु, अब यो उमेर अब 60-65 वर्ष पुगेपछि त मोतीबिन्दु सुरु हुन थालिहाल्छ होइन, त्यो पनि एकदम कमनली आउँछ। अनि अब सिजनल्ली अब हाम्रो यो कन्जङ्टिभाइटिस भन्ने हुन्छ होइन, आई फ्लू पनि भनिन्छ त्यसलाई होइन, त्यो पनि अब सिजन वाइज कहिले कुन सिजन कहिले कुन सिजनमा चाहिँ आई फ्लू पनि आइरहेको हुन्छ होइन। अब अर्को एउटा चाहिँ छ जलबिन्दु, त्यो पनि देख्न त देखिन्छ, एकदम धेरै नदेखिए पनि आजकल बढिरहेको छ, किन जेनेटिक प्रिडिस्पोजिसन अलिक बढिरहेको हुनाले त्यो चाहिँ अलिक अहिले बढ्दो क्रममा नै छ। यी नै रोगहरू चाहिँ बारम्बार अब हाम्रो रिपिटेडली आइरहेको हुन्छन्।
रिपिटेडली आइराख्ने। यो सर्ने भन्नुभयो नि हजुरले, ठ्याक्कै म त्यहाँ पुगिहालेँ। अब यो यसको हिस्ट्री हेर्न त कहाँ छ एक्ज्याक्ट थाहा छैन होइन, तर यो चाहिँ कहिलेबाट फिल भएको भने हामी स्कुल पढ्दादेखि एउटा सर्ट, त्योभन्दा अगाडि हामीलाई यो कुरा थाहा थिएन होइन, के कुनै समय थियो त्यसपछि चाहिँ सबको आँखा रातो हुने, इन्फेक्सन हुने अनि सर्ने भनेर स्कुलमै कहिलेकाहीँ त क्लासमा एकजना दुईजना मात्र स्टुडेन्ट हुने पनि हुन्थ्यो। त्यति बेलादेखि चाहिँ यो सुनेको चिज हो होइन।
हो हो।
अब सर्छ यो कसरी?
यो अब हेर्नुहोस् है, अब पहिला पहिला भन्दाखेरि त के पनि भन्नुहुन्थ्यो भन्दाखेरि त्यही बेलामा जुन बेला हजुरले सुन्नुभयो आँखा हेऱ्यो भने सर्छ भन्थे, हो सुन्नुभएको छ नि है, हो यो चाहिँ गलत हो है।
एकदमै नै हो। ए
हेऱ्यो भने सर्ने चाहिँ एकदम गलत हो। अब सर्ने मुख्य कारण भनेको कन्ट्याक्ट्स होइन। अब यो हुन्छ नि, अब इन्फेक्टेड मान्छे जसलाई कन्जङ्टिभाइटिस आई फ्लू भइसकेको छ होइन, उहाँले युज गरेको केही पनि सामानहरू युज गर्दाखेरि चाहिँ सर्छ 100%। किन अब यो कन्जङ्टिभाइटिस आई फ्लू भनेको भाइरल पनि हुन्छ, ब्याक्टेरियल पनि हुन्छ, अर्को फङ्गल पनि हुन्छ होइन।
ओके।
फङ्गल अलि रेयर हुन्छ, तर कमनली एकदम धेरै हुने भनेको भाइरल र ब्याक्टेरियल। भाइरल पनि सर्छ, ब्याक्टेरियल पनि सर्छ सर्न चाहिँ होइन। भाइरल छिटो सर्छ, तर यो भाइरल कस्तो हुन्छ भन्दाखेरि छिटो सर्छ, यसको लागि त्यति धेरै दुःख पनि दिँदैन अनि त्यति धेरै उपचार पनि चाहिँदैन। यो आफै अब हाइजिन मेन्टेन गरेर अलिअलि आई ड्रप्सहरू युज गऱ्यो भने चाहिँ भाइरल चाहिँ निको हुन्छ, छिटो पनि सकिन्छ। अनि यो ब्याक्टेरियल भनेको चाहिँ अलिकति लामो समय पनि हुन्छ, यसले दुःख पनि दिन्छ, आँखामा धेरै समस्या पनि ल्याउँछ, सिम्टम्सहरू देखाउँछ, आँखा रातो हुने, अब आँखामा कचेरा लाग्ने, आँसु धेरै बग्ने, आँखा टालिने, बिहान उठ्दाखेरि आँखा खोल्नै गाह्रो हुने, यस्तो समस्या चाहिँ हुन्छ आई फ्लूले होइन।
हजुर।
मुख्य सर्ने कारण भनेको चाहिँ कन्ट्याक्ट्सबाटै हो, विशेष गरी टावेल युज होइन।
ओके।
अब एकजनाले टावेल, त्यो इन्फेक्टेड मान्छेले टावेल युज गर्नुभएको हुन्छ, टावेल कतै न कतै परेको हुन्छ, अब अर्को नन इन्फेक्टेड मान्छेले त्यही टावेल टच गरिदिनुहुन्छ, मेन त्यहाँबाट टावेलबाट सर्छ। अथवा जस्तै भनौँ न, अब यहीँ पनि अब इन्फेक्टेड मान्छेले कुनै कुनै सर्फेस पनि टच गर्नु हो, केही समयमा गएर अर्को मान्छेले गएर टच गर्नु भने त्यो हात त हामीले आँखामा त कुन बेला लाग्छ हामीलाई थाहा पनि हुँदैन, यत्तिकै नै गइरहेको हुन्छ होइन।
ल थाहा हुँदैन।
त्यसरी सर्छ मेन कुरा चाहिँ यो, नत्र त्यो हेरेर सर्ने भन्ने चाहिँ हुँदैन।
ओके। हो नि, हामीलाई त सँगै क्लासमा साथीसँग बस्न नदिने पनि एकचोटि त्यो पनि ग्याप ग्याप राखेर होइन।
हो, त्यो चाहिँ बरु त्यसरी कन्ट्याक्ट चाहिँ बरु सर्न सक्छ हो नि।
ए ओके।
त्यसरी किन भन्दाखेरि अब स्कुलमा पढ्दाखेरि पेन पनि हुन्छ, कपी पनि हुन्छ, बुक्सहरू यताउता केही न केही टच भइहाल्छ क्या, अब अनइन्टेन्सनल्ली, अब त्यो इन्भोलिन्टरीली भइहाल्छ त्यो चाहिँ होइन, थाहै हुँदैन।
केही सामान
त्यो राम्रै हो त्यस्तो। अब उसमा चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ अलिकति अलग्गेर बस्नेको राम्रो हुन्छ होइन।
अनि नत्र अब त्यसको लागि पनि प्रोटेक्सन पनि गर्न सकिन्छ। इन्फेक्टेड मान्छेले चस्मा लगाइदिने, त्यो भयो भने राम्रो भयो नि, सजिलो पनि भयो नि होइन।
कस्तो राम्रो, सजिलो हो नि।
नन इन्फेक्टेडले लगायो भने त आफ्नो प्रोटेक्सनको लागि लगाएको राम्रै भयो। जो इन्फेक्टेड हुन्छ उहाँले लगाइदिएपछि त कसैलाई पनि सर्न त जस एटलिस्ट 100% कम नभए नि 70, 80, 90% त कम भयो नि। हो, त्यसरी चाहिँ
उहाँलाई नै पनि त अरू अरू एक्स्ट्रा इन्फेक्सन्सहरू हुन पाएन नि त त्यही टाइममा पनि होइन?
हो हो हो, सुपर एडेड इन्फेक्सनहरू हुन पाएन अब त्यसमा चाहिँ।
पाएन।
हो,
ओके, अब डराउनु परेन भन्न मन लाग्यो मलाई, हेर्दैमा चाहिँ सर्दैन है।
सर्दैन।
अब यो लेजी I भन्ने टर्म सुनिन्छ कि, के हो यो लेजी I term भनेको?
हजुर, अल्छि आँखा है, अल्छि आँखा, यसलाई मेडिकल्ली चाहिँ यसलाई एम्ब्लायोपिया भनिन्छ होइन।
ओके।
अब एम्ब्लायोपिया भनेको कस्तो हो भन्दा अब लेजी कसरी हुन्छ भन्दाखेरि अब कुनै कारणवश आँखा, दुईवटा आँखामध्ये कुनै एउटा आँखा चाहिँ अलिकति कमजोर भयो, उसले चाहिँ उसको आँखाबाट जुन इनपुट जान्छ ब्रेनसम्म राम्रोसँग पुगेन अरे, ब्रेनले त्यसबाट त्यो आँखाबाट राम्रो इनपुट लिन सकेन भने त्यो ब्रेनले के गर्छ भन्दाखेरि त्यो जुन कमजोर आँखा छ त्यसलाई इग्नोर गरिदिन्छ, त्यसलाई इग्नोर गर्छ।
ए अनि
अनि अर्को त्यो जुन राम्रो देख्ने आँखाले त्यसलाई मात्र फोकस गरिरहेको छ, अनि त्यही आँखामा डिपेन्ड भएर त्यसलाई त्यही आँखाले देखिरहेको हुन्छ, अर्को आँखा इग्नोर भइराख्यो होइन। अनि के हुन्छ पेसेन्टलाई, त्यो मान्छेलाई के लाग्छ भन्दाखेरि मैले आँखाले देखिरहेको छु, किन एउटा आँखाले देखिरहेको छ, उसले अर्को आँखाले नदेखेको पत्तै पाउँदैन होइन। अनि त्यस्तो केसमा चाहिँ अब त्यो आँखा इग्नोर मात्र भइरहेको छ, इग्नोर भइरहेको छ, अनि अर्को आँखाले देखिरहेको छ, अनि अर्को आँखा लेजी, त्यो जुन इग्नोर भएको आँखा चाहिँ त्यो लेजी I भयो कि होइन। अब त्यो पनि लेजी I पनि कस्तो हुन्छ भन्दाखेरि यो यदि अब अलिकति डेभलपमेन्टल फेजमा, जस्तो बच्चा जन्मिसकेपछि अब 10-12 वर्षसम्म त यो अझै पनि हाम्रो शरीरको अङ्गहरू त अझै पनि डेभलपमेन्टल फेजमै हुन्छ, आँखा पनि त्यस्तै हो, 10-12 वर्षसम्म अझै बनिरहेको हुन्छ होइन, डेभलपमेन्ट भइरहेको हुन्छ। त्यही भएर अब यो लेजी I चाहिँ यदि अर्ली स्टेजमा हुन्छ नि, 6 वर्ष 7 वर्षमा चाहिँ हामीले त्यो पत्ता लगाउन सक्यौँ भने यसको उपचार हुन्छ, भिजन राम्रो नर्मल पनि हुन्छ। किन 10-12 वर्षसम्म त डेभलप त भइरहेछ, त्यति दिनसम्म त्यो थेरापी अथवा ट्रिटमेन्ट गऱ्यो भने त राम्रो देखिन्छ। तर अब त्यो उमेरभन्दा अलिकति बढी गयो, 14-15 वर्ष भइसक्यो, त्यसपछि मात्र थाहा पायो भने चाहिँ थाहा अब त्यो चाहिँ ट्रिटमेन्ट चाहिँ अगाडि बढ्न सक्दैन होइन। तर फेरि हुने पनि यही नै गर्छ। जस्तै अहिले मेरो प्र्याक्टिसमा के हुन्छ भन्दाखेरि अहिले बच्चाहरू 6 वर्ष 7 वर्षको बच्चाहरू 10 वर्षको बच्चाहरू आएर जो पत्ता लगाएर आउँछन् नि, उहाँहरूको ट्रिटमेन्ट हुन्छ। तर मैले अहिले आएर हेर्ने 40 वर्ष 50 वर्षको जो बिरामीहरू आउनुहुन्छ नि, उहाँहरूको त भइसक्यो अब होइन।
हजुर।
त्यो बेलामा लेजी थियो, ट्रिटमेन्ट अब डायग्नोसिस हुन पाएन, ट्रिटमेन्ट हुन पाएन, अनि त्यो लेजीको लेजी नै रह्यो क्या। अब त्यो 40 वर्ष 50 वर्ष अब त्यसलाई त इम्प्रुभ केही गर्न सकिँदैन होइन।
ओके।
त्यही भएर अर्ली स्टेजमा हामीले चाहिँ यसलाई चाहिँ अलिकति केयर गर्न सक्यौँ भने चाहिँ
कसरी फेरि थाहा पाउनलाई पनि अलिकति अप्ठ्यारो हुन्छ नि, जस्तो बच्चाले आफैले एक्सप्रेस गर्नु पर्यो, उसलाई त्यहाँसम्म उसको कन्साइसले काम नगर्ला नि त, जस्तो मलाई यो आँखाले हेर्न अप्ठ्यारो भइरहेछ अथवा मैले कम देखिरहेको छु भन्ने कुरा नै उसलाई थाहा हुँदैन।
एक्ज्याक्टली थाहै हुँदैन, हुँदैन। हो हो हो, त्यो पहिला पहिला त्यही हुन्थ्यो र होइन।
त्यो रिजन चाहिँ हो ढिला थाहा हुने।
पहिला पहिला यस्तो एकदम फिजिबल तरिकाले अब I checkup अनि हुन्छ ट्रिटमेन्टहरू थिएन त होइन।
थिएन।
अहिलेको समयमा पो अहिले सबै कुरा जहाँ पनि हामी युज गर्न सक्छौँ। त्यही भएर अहिलेको बच्चाहरूमा चाहिँ डायग्नोसिस पनि हुन्छ, ट्रिटमेन्ट पनि राम्रो हुन्छ, प्रोग्नोसिस राम्रो छ। ऊ बेलाको कुरा गर्दाखेरि त जुन अहिले 40 वर्ष हुनुभयो नि, उहाँहरू त त्यो बेलामा त थिएन, त्यो बेलामा त त्यस्तो होइन।
भन्नुभयो हो।
त्यही भएर त्यसको लागि चाहिँ गर्नुपर्ने चाहिँ रेगुलरली I checkup चाहिँ गर्नुपर्छ है।
कतिको ग्याप रेगुलर मतलब?
हामीले 6 month, every 6 month eye checkup चाहिँ गर्नुपर्छ। यो यसबाट कसरी थाहा हुन्छ भन्दाखेरि हामीले जहिले पनि I checkup गर्दाखेरि सबभन्दा पहिला भिजन लिन्छौँ कि दुईवटा आँखाको सेपरेटली होइन, एउटा आँखाको भिजन लिन्छौँ अनि अर्को आँखाको भिजन लिन्छौँ होइन। त्यसबाट अब थाहा हुन्छ नि त, एउटा आँखाले राम्रो देख्यो भने छोपेर गरिन्छ नि, एउटा आँखाले देखेको छ अर्कोले देखेको छ कि छैन भन्ने नि त्यहाँ थाहा भइहाल्छ।
हो, अनि त्यो आँखा छोपेर गर्ने।
अब पहिला पहिला त्यस्तो थिएन, अब एउटाले देखिरहेको छ, ल मैले देखिरहेको छु भन्ने छ सबैलाई, अनि त्यसपछि पछि गएर मात्र कुनै एउटा जस्तै केही गर्दाखेरि यसो आँखा छेक्यो अथवा केही चोट लाग्यो अनि आँखा छोप्दाखेरि चाहिँ एहे यसलाई त मैले देखेकै रहन्छु भन्ने बल्ल थाहा हुन्छ, अनि आउनुहुन्छ त्यो बेला ढिलो भइसकेको हुन्छ, आँखा कमजोर हुन्छ।
थाहा हुने, थाहा हुने हो। कसरी मलाई ठ्याक्कै यो अहिलेकै कुराबाट चाहिँ एउटा आउट अफ क्युरियोसिटी, जस्तो हजुरले भन्नुभयो भने एउटा आँखा चाहिँ एक्टिभ हुन्छ, एउटा आँखा चाहिँ प्यासिभ भइरहेको हुन्छ, त्यो एक्टिभ आँखालाई मात्रै प्रेसर पर्छ?
एक्टिभलाई प्रेसर पर्छ भन्दा पनि त्यो एक्टिभले देखिरहेछ नि त।
हजुर
जस्तै जुन पनि कुराहरू यो आँखाकोबाट जुन हामीले हेर्छौँ, हेरेपछि त्यो इनपुट चाहिँ सिधै हाम्रो त्यो नसाबाट लिएर ब्रेनमा पुग्छ, त्यो इनपुट त ब्रेनसम्म लैजान्छ।
हजुर।
अनि त्यो ब्रेनले चाहिँ के गर्छ, यो साइडको आँखाले चाहिँ देखिरहेको छ अनि त्यसमै फोकस गर्छ, यतापट्टिको आँखाले गाह्रो भइरहेको छ होइन, यतापट्टिले राम्रोसँग देख्न सकिरहेको छ देखिरहेको छैन भने अनि त्यसलाई इग्नोर गर्न थाल्छ क्या।
ओके।
त्यो अटोमेटिक त्यो हुन्छ नि, त्यो ब्रेनले गर्ने त्यस्तै हुन्छ होइन।
ओके। ए,
अनि त्यसलाई इग्नोर हुँदै जाँदाखेरि यसलाई भन्छ
एउटा चाहिँ एक्टिभ, एउटा चाहिँ प्यासिभ। अब त्यो जस्तो लेजी I जुन पार्ट जुन आईमा चाहिँ छ त्यसलाई नै एक्टिभ गराउनलाई चाहिँ केही एकदम स्ट्रिक्ट एक्सर्साइजेसहरू हुन्छ कि के हुन्छ?
छ नि, हुन्छ हुन्छ, एकदम राम्रो राम्रो क्वेसन हो यो चाहिँ। अब यो सबभन्दा पहिले चाहिँ लेजी I कसरी हुन्छ पनि जाउँ है त। एउटा दुई तिनवटा कारणले गर्दाखेरि हुन्छ। एउटा चाहिँ पावर, अब अलि आँखा कमजोर होइन, आँखाको बनोटले गर्दाखेरि होस् अथवा अब बच्चैदेखि मोतीबिन्दु होस् होइन, भएको कन्डिसनमा, त्यस्तो कन्डिसनमा के हुन्छ भन्दाखेरि अब रिफ्र्याक्टिभ एरर जस्तै आँखा कमजोर भयो भने पनि हुन्छ। एउटा आँखा कमजोर भएको छ, अर्को आँखा कमजोर छैन नर्मल्ली होइन, जसमा चाहिँ चस्मा लगाएको भए हुन्थ्यो भन्ने कुरा, चस्मा लगायो भने राम्रो हुनेवाला कन्डिसनमा छ भन्ने पनि हुन्छ एउटा। अर्को चाहिँ आँखा बाङ्गो हुन्छ नि, जुन डेढो आँखा भनिन्छ नि, हो त्यो डेढो आँखा एउटा आँखाले एउटा डिरेक्सनमा गइरहेको हुन्छ, अर्को आँखा डेढो आँखामा त त्यही डिरेक्सनमा त हुँदैन, अलिकति फरक डिरेक्सनमा हुन्छ।
हजुर, डेढो आँखा हो।
हो त्यस्तो कन्डिसनमा पनि जुन अब सिधामा भएको सिधा हेर्ने आँखामा ब्रेनले त्यसमा फोकस गर्छ होइन, अलिकति बाङ्गो छड्के आँखामा चाहिँ के गरिदिन्छ, त्यसलाई इग्नोर गर्यो होइन।
ओके।
त्यसपछि यही आँखाले मात्र देखिरहेको छ, अर्को आँखाले देख्दैन। अनि अर्को मोतीबिन्दु, जन्मजात आउने मोतीबिन्दु हुन्छ नि, दुइटैमा मोतीबिन्दु भयो भने त त्यसलाई त अपरेसन गरेर उपचार गरिहाल्नुपर्छ। एउटा आँखा मात्र मोतीबिन्दु छ भने त्यसलाई पनि अपरेसन त गर्नुपर्छ, तर त्यसले चाहिँ लेजी I बनाउने सम्भावना बढी भयो।
बढी
किन? त्यसले एउटा आँखा छोपिरहेको छ, अर्को आँखा एक्टिभ छ होइन, अनि एक्टिभ आँखालाई चाहिँ देखिरहेको छ, ब्रेनले पनि लिइरहेको छ। नन एक्टिभ त्यो मोतीबिन्दु भएको आँखालाई चाहिँ ब्रेनले लिन सकिरहेको छैन होइन। अनि त्यस्तो कन्डिसनमा पनि उस हुन्छ। अब यसको उपचार चाहिँ के गर्ने भन्दाखेरि सबभन्दा पहिला अब जब डायग्नोसिस भयो लेजी I भन्ने भनेपछि अब हामीले पावर दिने होइन। यदि पावरले हुन्छ भने जुन आँखाको जुन पावर चस्मा दिने पावर हुन्छ नि, त्यो पावर लगाइदिने। पावर लगाएर अब केही समय चाहिँ हेर्नुपर्छ, 2 महिना 3 महिना 6 महिना त्यो चाहिँ हेर्नुपर्ने हुन्छ, उसले चाहिँ इम्प्रुभमेन्ट कतिको भएको छ चस्मा लगाएर होइन। पहिलो पावरले हुन्छ। त्यसपछि भएन भने अब त्यसपछि पनि अब अलिअलि मात्र इम्प्रुभ अथवा जति हुनुपर्ने इम्प्रुभ भएन भने चाहिँ के गरिन्छ भन्दाखेरि जुन एक्टिभ आँखा हुन्छ नि त्यसलाई चाहिँ बन्द गरिदिने, प्याचिङ भन्छ त्यसलाई होइन।
ओ, अलराइट। मैले हजुरलाई रोकिहालेँ। त्यो कसै कसैको त्यो विकमा ठ्याक्क चेन्ज गरेर यहाँ कभर गरेको थियो, त्यसको लागि हो?
हो एक्ज्याक्टली, त्यसैको लागि आई प्याचिङ भन्छ होइन।
ए अँ।
अब कसरी गरिन्छ भन्दाखेरि एक दिनमा यति यति घन्टा भनेर हुन्छ कि उसको सिभियरिटी हेरेर होइन, कति घन्टा प्याच गर्ने होइन, एक दिनमा कति घन्टा प्याच गर्ने, कति समयसम्म गर्ने होइन, त्यस्तो गर्ने। एक्टिभ आईलाई प्याच गरेपछि के भयो, त्यो आँखा बन्द भयो, अर्को आँखाले चाहिँ के गर्ने भयो त देख्न अब स्ट्रेसले अब कोसिस गर्ने भयो नि त हेर्नलाई, उसलाई प्रेसर पर्ने भयो अनि उसले देख्ने भयो कि प्याचिङ गर्ने।
उता फोर ओ।
यो दुईवटा चाहिँ पहिला चस्मा लगाउने, त्यसपछि नि भएन भने त्यसपछि प्याचिङ गर्ने।
अर्को चाहिँ प्याचिङ।
अनि यो उमेरमा चाहिँ अब बिफोर 10मा अब हामीले डायग्नोसिस भयो भने त प्याचिङको त एकदम राम्रो उस छ, रिजल्ट छ, एकदम राम्रो छ। अब 90% 95% केसेसमा सक्सेस रेटै छ, राम्रो छ, एटलिस्ट इम्प्रुभ पनि हुन्छ।
सक्सेस हुन्छ।
कसैको 6/6 भिजनसम्म नआए पनि 6/9 6/12सम्म यतिसम्म देख्ने चाहिँ हुन्छ।
कस्तो राम्रो कुरा। सोच्दाखेरि चाहिँ हामीले कति इग्नोर गरेका छौँ नि यो सानो सानो कुरा है। अब हजुरलाई सोध्न मन लागिहाल्यो, कतिचोटिसम्म चाहिँ आँखा झिम्क्याउनु आवश्यक छ? झिमिक झिमिक गर्नु
हो हामीले त भनिन्छ नि एक मिनटमा 15 देखि 20 पटकसम्म आँखा झिम्काउनुपर्छ।
हामीले गर्दैनौँ होला, गर्छौँ?
इन्भोलन्टरीली सायद गरिन्छ होला है, तर कस्तो कन्डिसनमा भन्दाखेरि हामीले जब केही कुरामा बढी फोकस भयौँ नि, जस्तै मोबाइल, कम्प्युटर होइन, ग्याजेट्सहरू युज गर्न थाल्यौँ, मुभी हेर्दाखेरि टिभी हलमा गएर हेऱ्यौँ होइन, त्यस्तो कन्डिसनमा चाहिँ we don't do that है, गर्दैन।
हजुर। चाहिँ गरिँदैन। हो। We don't do that नि है,
5 to 7 त्यति मात्र पुग्छ, 5 to 7 पुग्छ कि हामी त्यस्तो कन्डिसनमा चाहिँ।
म्याक्सिमम्। ए ओके। ए अँ अँ अँ।
चाहिने चाहिँ हामीले 15 देखि 20 पटक झिम्काउनु पर्नेमा हाम्रो 5 देखि 7 मात्र हुन्छ। त्यति भन्ने बित्तिकै हेर्नु समस्या त्यहीँबाट उब्जिसक्यो कि नयाँ नयाँ होइन।
उब्जिसक्यो थिएँ त हो।
अब
अब कस्तो हजुरलाई म एउटा त्यो फन्नी कुरा जोड्न मन लाग्यो, जस्तो कोही कोही मान्छेहरू एकदमै कन्सट्यान्टली एकदम आँखा झिमझिम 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 गर्ने बानी पनि देखाएको छु होइन।
हजुर हजुर
त्यो चाहिँ खासमा प्रब्लमै हो कि त्यो चाहिँ कन्टिन्युसली त्यो एउटा हेबिटलाई फलो गरे भएर त्यस्तो भएको, अब के मान्ने त्यसलाई चाहिँ? धेरै झिम्काउनु पनि त नराम्रो होला नि फेरि।
झिम्काउने नराम्रो हो त्यो चाहिँ। अब फ्लिकरिङ भन्ने हुन्छ होइन, सायद अब त्यो कारणले गर्दा नै हुन्छ, या त कसैले चाहिँ एकदम आँखा एकदमै ड्राई भएको छ भने उसले गर्छ है, धेरै झिम्काउँछ, डिस्कम्फर्ट हुन्छ नि त।
ए, त्यो एकदम डिस्कम्फर्ट भएर।
अब ड्राई भइरहेछ, अब मोइस्ट भइरहेको छैन आँखा होइन, आँखामा चाहिँ त्यो जुन आँसु चाहिँ वरिपरि फिजारिरहेको छैन होइन, भनेपछि त्यो पुरा गर्नको लागि आँखाले चाहिँ त्यो इन्भोलन्टरीली आँखा बढी झिमिक झिमिक गर्ने पनि हुन्छ होइन।
ए ओके।
एउटा त्यो पनि हुन्छ। कसैलाई नत्र चाहिँ अरू के हुन्छ, त्यो चाहिँ एउटा चाहिँ नसाको समस्या पनि हुन्छ है। फेरि चाहिँ ब्रेनबाटै आउने एउटा कुनै समस्याले पनि त्यो चाहिँ नसालाई अलिकति बढी चाहिँ इरिटेट गरेको छ भने पनि त्यस्तो कन्डिसनमा पनि आँखा बढी झिमझिम गर्ने चाहिँ हुन्छ है।
ए हजुर। किनभने अब भेराइटिज अफ मान्छेहरू हुनुहुन्छ होइन, अनि त्यो रोग पनि सायद त्यही अनुसारै पनि हुने होला, यो कुराहरू इग्नोर चाहिँ गरिन्छ नि त।
हो हो, एकदम एकदम
हजुरले ठ्याक्कै कस्तो मजाले यो फर्स्ट प्रायोरिटी भनेको चाहिँ पावरमा दिनुभयो नि त। अब बच्चाबाटै जाउँ होइन, बच्चा बच्चीलाई जब डायग्नोस भएपछि चस्मा लगाउने बनाउनु एकदमै गाह्रो छ, लाउनै नमान्ने, स्कुलै नगइदिने होइन, नखाइदिने, झगडा गर्ने, त्यो कति धेरैमा देखाएको छ कि त्यो चाहिँ अब कसरी असर गर्छ, कसरी लाउने बनाउने, लाएन भने के असर गर्छ?
एकदम एकदम है। यो चाहिँ एउटा समस्या नै हो। हामी स्कुल हुँदाखेरि त होइन, हामी त चस्मा लगाउनु रहर गर्थ्यौँ है है,
कस्तो लाउन मन लाग्थ्यो तर कहिले पनि लाउन पाइएन, कसैले लायो भने त्यो मान्छे एकदम राम्रो लाग्ने।
त्यस्तो लाग्ने हुन्थ्यो। हाम्रै साथी, मेरो त पर्सनल एक्सपिरियन्स पनि छ।
हजुर।
अब त्यो त अहिलेसम्म त कहीँ पनि भनेको थिएन होइन, आज यहाँ पनि भनिहालेँ मैले, यहाँ चाहिँ भनेँ। स्कुलमा साथीले चस्मा लगाउने होइन, हामीलाई चस्मा लगाउन रहर लाग्ने। अब अहिले पो रहर मन लाग्दैन खासै होइन, तर त्यो बेलामा त रहर लाग्ने।
ओ
अनि साथीको चस्मा, त्यो पावरवाला चस्मा लगाएर आँखा सकेसम्म बिग्रोस्, त्यो बिग्रेपछि घरमा भनेपछि चस्मा लाउनु पाइन्छ भन्ने त्यस्तो पनि हुन्थ्यो कि हामीले।
कमजोर अनि लाउन
त्यो त एकदम हामी, म मात्र होइन, सायद हामी स्कुल पढ्दाखेरि धेरैमा हुन्थ्यो।
त्यो टाइममा सबैमा हुन्थ्यो त्यो। हो।
मेरै कलिग त्यो बेलाको साथीहरूले पनि गर्थे, हामी सबैले गर्थ्यौँ कि। अहिले सम्झिँदाखेरि अलि ठिक फनी लाग्छ होइन। तर त्यही हो, बच्चाहरू, अहिलेको बच्चाहरू होइन चस्मा लगाउनु भनेपछि मान्दै मान्दैनन्।
हो।
अब एक त के हुन्छ भन्दाखेरि उनीहरूलाई अब अलिकति इरिटेट पनि हुन्छ कि होइन, कहिलेकाहीँ चाहिँ साइज पनि मिल्दैन, राम्रोसँग फिट पनि भएको हुँदैन। अब कहिलेकाहीँ चाहिँ उनीहरू बच्चाहरू आफै गरेर पनि रोज गर्न पाउँदैनन् कि, प्यारेन्ट्सले गरेर चुज गरेर ल्याइदिनुहुन्छ होइन, पावर चेक गर्ने बेला लैजानुहुन्छ, अनि फ्रेम चाहिँ आफै चुज गरेर लगिदिनुहुन्छ।
यो लगाऊ भनेपछि यही लाउनु पर्ने। चस्मा चाहिँ।
बच्चाले कसरी लगाउँछ, आफूलाई मन परेकै छैन, मिलेकै छैन, साइज मिलेकै छैन। अब यहाँ आँखामा, यो नाकमा केले थिचे जस्तो होला होइन, यतापट्टि कानमा थिचे जस्तो हुन्छ, दुख्छ, टाउको दुख्छ।
कानो दुख्छ।
कहिलेकाहीँ चाहिँ पावर प्रेसक्रिप्सन मिल्दैन होइन, अनि यो तल खसिरहेको छ नि त, फेरि कहिलेकाहीँ चिल्लो भएर पनि खसिरहेको छ।
त्यो चाहिँ बानी नभएर हो कि के हो?
अब त्यो चाहिँ यो चस्मा नमिलेर पनि हुन्छ कति केसमा चाहिँ होइन, अनि बानी नभएर पनि हो। अनि फेरि बच्चाहरूले के पनि थाहा हुँदैन भन्दाखेरि मैले लगाउनु पर्छ भन्ने कन्सियस पनि हुँदैन कि होइन।
त्यो चाहिँ अलिकति फोर्स मात्रै लगा कि लगा भन्ने मात्रै भएर हो।
हो, तर किन लगाइरहेको छु भन्ने कुरा उसलाई राम्रोसँग थाहा छैन नि त। डक्टरले भनेको छ, के अरे घरमा प्यारेन्ट्सले भन्नुभएको छ, अनि त्यसपछि मैले लगाइरहेको छु, तर यो मैले लगाएर के चाहिँ मलाई राम्रो हुन्छ भन्ने कुरो बच्चाहरूले, सबै बच्चाहरूलाई थाहा हुँदैन नि त। त्यही भएर उसलाई त्यो कन्सियस छैन, त्यही भएको हुनाले पनि लगाउन मान्दैनन्, अलिकति इरिटेट पनि हुन्छ लगाउँदा, अप्ठ्यारो हुने।
हुँदैन।
अनि अर्को कुरा जिस्काउने, साथीहरूले जिस्काउँछन्, त्यो चाहिँ हो। अझ अहिले पनि भन्दो रहेछ, चार आँखै भनेर भन्दो रहेछ कति ठाउँमा चाहिँ होइन।
त्यो भनेपछि त रिस उठ्छ।
हाम्रो स्कुलमा पनि भन्थ्यो त्यो बेलामा चाहिँ होइन, फोर आइज भनेर त्यो हुन्छ, अझ त उसमा पनि रहेछ, मैले देखेँ कति उसमा रिसर्च पेपरमा पनि त्यो फोर आइज भनेर लेख्दो रहेछ।
हुन्छ। हो।
एउटा त्यो पनि हो, जिस्काउँछन् भन्ने भएर
अब ब्राइब गर्नु भन्न मन लाग्यो कि मलाई चाहिँ, हजुरले भन्नुभयो जस्तो पेरेन्ट्सले आउनुहुन्छ अनि त्यो फकाएरै ल्याउनु भएको हुन्छ चेक गराउनलाई पनि, भनेपछि फकाएरै किनिदिनुहोस्, कुन मनपर्छ ल तिमी यो लगाऊ भनिदिनुहोस्, अनि लाउन मानेन भने तिमी 6 महिना चाहिँ लाऊ, त्यसपछि तिमीले कहिल्यै लाउनु पर्दैन भनिदिनुहोस् कि।
हो। हो, युज टु भन्छ नि, हो त्यही हो, गर्ने नै त्यही हो, हामीले पनि गर्ने त्यही नै हो।
6 महिनासम्म त ऊ युज टु भइसक्छ नि त, अलिअलि त घुस पनि खुवाउनु पऱ्यो।
कोही कोही बच्चाहरूमा चाहिँ अब अलिकति थोरै पावर हुन्छ होइन, थोरै पावरलाई चाहिँ सर्टेन समय मात्र लगायो भने पुग्छ कि होइन। उसको चाहिँ केही समय स्ट्रेसले गर्दाखेरि अरू अथवा अरू नै केही कारणले गर्दाखेरि पावरमा डिस्ट्र्याक्सन त्यस्तो भएको हो भने एटलिस्ट मिनिमम हामीले चाहिँ 6 मन्थलाई चाहिँ हामीले ल चस्मा लगाउनुहोस् भनेर भन्छौँ कि। त्यसपछि उसलाई त्यो पावर नचाहिने पनि सक्छ। If in case चाहियो भने ऊ त्यसमा एड्याप्ट भइसक्यो कि होइन, युज टु भइसक्यो, ऊ लगाउँछ, रेगुलर लगाउँछ,
त्यसपछि त उसलाई 6 महिना बितेको नि थाहा हुँदैन नि।
थाहा हुँदैन। किन अब सुरुमा चस्मा नलगाउँदा उसलाई गाह्रो भइरहेको हुन्छ, जब आँखा अगाडि चस्मा पर्छ कस्तो उसलाई कति हुन्छ नि सजिलो हुन्छ, कति कन्फिडेन्ट फिल गर्छ, नदेखेको कुराहरू टाढाको नदेखेको अहिले देख्न थाल्छ, उसलाई रमाइलो लाग्छ। क्लासरुममा पछाडि बस्दाखेरि साथीको सार्नुपर्ने हुन्छ, किन उसले अगाडिको देख्दैन होइन, अनि त्यो गर्नु परेन उसलाई, कन्फिडेन्स डेभलप हुन्छ, अनि बिस्तारै बानी पर्छ कि।
देख्दैन। त्यही भएर फकाएर लाउनुहोस् भन्नु पऱ्यो है।
फकाएर लाउनै पर्छ, भन्नुपर्छ, गर्नुपर्छ, हामीले बच्चाहरूलाई गर्छौँ नि।
हजुर। रियल स्टोरी टाइममै छौँ हामी, हामीलाई साथ दिइरहनु होला, हेरिरहनु होला अन्तिमसम्म। कुराकानी यसरी नै अगाडि बढ्छ। समस्या हुँदैछ हामीलाई हेर्न भने चस्मा लगाएर हेर्न सक्नुहुन्छ अहिले चाहिँ। अब अर्को समस्यामै जान मन लाग्यो, यो नाइट ब्लाइन्डनेस अथवा रतन्धो होइन त, कसरी हुन्छ, के गर्ने यसलाई?
नाइट ब्लाइन्डनेस है, अब रतन्धो, अब त्यो चाहिँ अब एउटा चाहिँ के हुन्छ, मुख्य कारण भनेको चाहिँ नाइट ब्लाइन्डनेसको लागि एउटा चाहिँ भिटामिन ए को डेफिसियन्सी भन्छ है। त्यो पहिलेदेखि नै
त्यो चाहिँ सुरुदेखि भएर आउने हो?
सुरुदेखि भएर आउने पनि हुन्छ होइन, त्यो चाहिँ जेनेटिकल्ली आउने हुन्छ होइन, त्यो चाहिँ अलि ओल्ड एजमा पनि देखिन्छ होइन, जेनेटिकली भएको छ तर ओल्ड एजमा देखिन्छ क्या, त्यसलाई भन्छ रेटिनाइटिस पिगमेन्टोसा होइन। त्यो चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो आँखाको जुन रेटिनामा सेल्सहरू हुन्छ धेरै किसिमको, हामीले अहिले तपाईँले मलाई देख्नु भएको छ, मैले तपाईँले देखिरहेको छु होइन, यो दिउँसो देख्ने उस भयो, दिउँसो देख्नको लागि आँखामा भएको सेल्स एउटा कोन्स भन्ने सेल्स हुन्छ होइन, दिउँसो देख्नको लागि। राति देख्नको लागि चाहिँ रड्स भन्ने हुन्छ क्या हो।
ओके।
जब अब आँखामा चाहिँ त्यो रड्स सेल्स चाहिँ निष्क्रिय हुन जान्छ होइन, या त अरू नै केही डिजिजले गर्दाखेरि होला अथवा जेनेटिक प्रिडिस्पोजिसनले गर्दाखेरि, त्यसले गर्दाखेरि रड सेलमा असर गर्यो भने त्यो रतन्धो पनि हुन्छ। अनि अर्को कुरा के भन्दाखेरि हाम्रो रड सेलको लागि एउटा दिने न्युट्रिएन्ट्स मुख्य कुरा भनेको भिटामिन ए हो, भिटामिन ए होइन।
ओके।
त्यो भिटामिन ए को जब कमी हुन्छ अनि त्यो रड सेललाई त न्युट्रिएन्ट्स त राम्रोसँग पुग्दैन होइन, सप्लाई भएन, अनि त्यो कारणले गर्दाखेरि पनि अब त्यो सेल्सहरू चाहिँ अलिकति अब हुन्छ नि अब निष्क्रिय हुने होइन, त्यो कारणले गर्दाखेरि पनि नाइट ब्लाइन्डनेस नै विशेष गरी त्यो हुन्छ।
अब यसको केही रेस्क्यु टर्म छ त छैन होला?
नाइट ब्लाइन्डनेस नै भन्छ, निक्टेलोपिया भन्छ होइन।
ओके,
अनि अरू त अब ट्रिटमेन्ट भनेको चाहिँ जेनेटिकमा त अब अहिले चाहिँ जिन थेरापी भन्ने चाहिँ आएको छ रेटिनाइटिस पिगमेन्टोसाको लागि होइन।
मिलेन।
अब त्यो पनि अब अझै पनि अब ट्रायल उसमै छ, राम्रै अब कतिमा त राम्रो उस पनि सक्सेस रेट पनि देखिएकै छ होइन। नत्र अलिकति अर्ली एजहरूमा गर्ने भने चाहिँ हामी त्यही भएर भन्छौँ नि हरियो सागपात खाने होइन, फलफुलहरू खाने, किन यसमा भाइटामिन्स ए को मात्रा बढी हुन्छ होइन, अन्डा, दुध होइन, अनि अझ उसमा चाहिँ ननभेजहरूको लागि चाहिँ अझ हुन्छ नि त्यो कलेजो पनि खुवाउने भन्छ नि भिटामिन ए बढी भएको हुनाले होइन, त्यो भिटामिन ए सप्लिमेन्ट दिने हो त्यो चाहिँ त्यसको लागि चाहिँ, ताकि सानैदेखि भिटामिन सप्लिमेन्ट भइरहेकोस्, राम्रो होस्।
मैले ठ्याक्क जोड्नै आँटेको थिएँ। ओ बढी हुन्छ। भइरहोस्। अब हुन त त्यति बेला थाहा पाएर भन्नुभयो कि नपाएर भन्नु, जे तरकारीमा पनि भिटामिन पाइन्छ, भिटामिन ए हुन्छ, खानुपर्छ, आँखा देखिन्छ भनेर खुवाउनुहुन्थ्यो।
हो हो एकदम
तर त्यो समाउ हाम्रो लागि राम्रै हो त्यो कुरा।
राम्रै हो त, केही न केही मात्रामा हुन्छ नै होइन। जस्तै भिटामिन ए मात्र धेरै पाइने हुन्छ, तर हरेक हरियो सागपातमा त सबैमा हुन्छ नै होइन, भिटामिन ए भरे हुन्छ।
हुन्छ।
अब फर्सी भयो, आँप भयो होइन, पहेँलो उसहरू फलफुलहरू भयो, यिनीहरूमा चाहिँ हुन्छ, राम्रै उसको हुन्छ।
पहेँलो फलफुल हो।
अब यति कमाइमा सबैमा भनिदिएपछि बच्चाहरूले पनि खाने भए होइन। अब धेरैले त खान अलिक उसले मान्छन् होइन, तर पनि यो चाहिँ एउटा एकदम इस्यु नै हो।
खान्छन् हो।
अहिले मैले आएर जुन मेरो क्लिनिकल प्र्याक्टिसमा जति बच्चाहरू आउनुहुन्छ उहाँहरूलाई चाहिँ तरकारी नखाने समस्या चाहिँ एकदम धेरै छ। दुध, मासु, अन्डा, आलु यति खाए पुग्यो होइन।
आलु।
अब बच्चाहरू अनि पेरेन्ट्सहरू पनि अब एकदम हुन्छ नि थकितै भइसक्नु भयो कि बच्चाहरूलाई कतिपटक भन्ने मान्दै मान्दैन। अनि त्यस्तो कन्डिसनमा चाहिँ हामी चाहिँ बच्चाहरूलाई अलिअलि यसो थ्रेट हुन्छ नि, डराएर भए पनि यता इन्जेक्सन सुई यताउता भनेर आँखामा सुई लगाइदिन्छु, लगाउनु पर्छ भनेर अलिकति गरेर चाहिँ गर्छौँ।
देखाउन पर्छ त भनेर।
अनि पेरेन्ट्सलाई पनि अलिकति फलोअप गर्नु, अनि त्यस्तो कन्डिसनमा चाहिँ एक एक महिनामा लिएर आउनु, कतिको इम्प्रुभ गरेको छ भनेर हामी चाहिँ भन्छौँ। यो चाहिँ एउटा एकदमै इस्यु नै छ बच्चाहरूलाई चाहिँ झन्।
अब मैले यहाँ भन्दा भन्दै फेरि भन्न सजिलो हुन्छ त भन्नुहुन्छ धेरैजनाले होइन। जस्तो यो खानेकुरा र फलफुललाई चाहिँ जस्तो तरिकाले हामीले खायौँ अथवा हामीभन्दा अगाडिको जेनेरेसनले खानुभयो त्यही तरिकाले खान मन नलागे पनि हुनसक्छ नि त बच्चालाई। कुनै तरिकाले मोडिफाई गरेर खुवाउन पनि त ट्राई गरौँ न, क्रिएटिभ हुन लागौँ न भन्न मन लाग्यो पेरेन्ट्सलाई के मलाई।
हो त्यो चाहिँ हो, त्यसरी पनि गर्न सकिन्छ नि।
जस्तो फर्सी उसिनेको त आजको बच्चाले होइन अब कसैले पनि खाँदैन कि होइन, त्यो फर्सीलाई नै खुवाउने तरिका त होला नि त अरू कुनै न कुनै केही बनाएर होइन।
हो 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 त्यो तरिकाले चाहिँ गर्न सक्यो, हो
त्यो चाहिँ पेरेन्ट्सलाई भन्न मन लाग्यो मलाई, किनभने अब फेरि डराएर थर्काएर त अहिलेको बच्चालाई गर्न सकिँदैन, सक्ने कुरा पनि भएन, त्यो त सर्ट टर्म हुन्छ फेरि होइन।
सकिँदैन।
त्यो भन्न मन लाग्यो मलाई चाहिँ।
हो हो
अनि अब अरू रोगमा जस्तै अब यो हाई ब्लड प्रेसर होइन, अनि थाइरोइड, त्यसपछि माइग्रेन, सुगर, यो चिजहरूलाई पनि आँखासँग लगेर जोडिन्छ क्या आजभोलि।
हजुर हजुर
यस्तो समस्या भएको मान्छेको चाहिँ आँखा कमजोर भयो भनेर एकदमै धेरै सुनिएको छ, यो साँच्चीकै हो?
हुन्छ नि एकदम। सुगरले, प्रेसरले, थाइरोइडले त डिरेक्टली असर गर्छ आँखालाई होइन। मैले अघि नै पनि भने सुगर लेभल बढी हुनेमा त मोतीबिन्दु पनि चाँडो हुन्छ होइन।
ओके।
अब किन भन्दाखेरि त्यो हाम्रो सुगर जुन हाम्रो ब्लडमा जुन सुगरको मात्रा हुन्छ त्यो ब्लड त शरीरभरि घुम्ने हो, आँखाको ब्लड भेसलमा पनि त्यही नै पुग्ने हो होइन। आँखाको जुन हाम्रो जुन आँखाभित्र पानी हुन्छ त्यो पानीमा पनि कुनै न कुनै माध्यमबाट त्यही ब्लडबाट सर्कुलेट हुने हो होइन।
ओके।
अनि ब्लडमा सुगर भएपछि त अभियसली त्यो सुगर पनि भित्र आँखाभित्र पुग्छ नै होइन। पुगेपछि अब त्यहाँ सुगर डेपोजिसन हुन्छ, मोतीबिन्दु अलि चाँडो चाहिँ हुन्छ होइन। सुगरले, प्रेसरले, थाइरोइडले आँखामा असर कसरी गर्छ भन्दाखेरि अब लामो समयसम्म चाहिँ भइराख्यो, सुगरको लेभल तपाईँको बढी नै भइराख्यो अनि प्रेसरको पनि बढी भइराख्यो होइन। यो दुइटा भइराख्यो भने अब कुनै एउटा समयमा लामो समयमा त तपाईँको त्यो जुन आँखाको ब्लड भेसल्स त अलिकति विक हुन जान्छ होइन, शरीरभरिको विक हुन्छ, सँगसँगै आँखा पनि, आँखाको ब्लड भेसल पनि विक हुन्छ। त्यो विक भएको ठाउँबाट चाहिँ रगत, त्यहाँ रगत चाहिँ निस्केर चाहिँ आँखामा जम्मा भइदिन्छ होइन।
ओके।
त्यसलाई डायबेटिक रेटिनोप्याथी भन्छ। सुगरले गर्यो भने चाहिँ डायबेटिक रेटिनोप्याथी, प्रेसरले, ब्लड प्रेसरले गर्यो भने चाहिँ हाइपरटेन्सिभ रेटिनोप्याथी होइन, रेटिनामा असर गर्ने रेटिनोप्याथी भयो होइन। अनि त्यो के गर्छ, सुरुवाती स्टेजमा त के हुन्छ, छेउछेउमा देखिन्छ, अलिअलि देखिन्छ, थाहा हुँदैन। तर अब सुगर चाहिँ कन्ट्रोलै भएन, ब्लड प्रेसर पनि कन्ट्रोलै भएन भने त के हुन्छ, लामो समयसम्म त्यो ब्लड चाहिँ अब अलिक सेन्टर हुन्छ नि, छेउछेउबाट अब तपाईँ बिचतिर आउनु थाल्छ। जुन हामीले आँखाले हेर्ने भनेको सेन्ट्रल पार्टमा हो, सेन्ट्रल भिजन जुन एउटा म्याकुला भन्छ होइन, त्यसले चाहिँ आँखा देख्ने हो। त्यहाँको पार्टमा लाइट परेपछि पहिला पेरिफेरीमा हुन्छ, अनि पछि बढ्दै गएपछि चाहिँ छेउ बिचमा आउँछ। बिचमा आएपछि त्यसले असर गर्ने नै भयो। सुरु सुरुमा मान्छेले थाहा पाउँदैन, अनि जब अलिकति लेट स्टेजमा हुन्छ अनि बल्ल थाहा हुन्छ, त्यसले चाहिँ अब असर डिरेक्ट गर्ने नै भयो। अब थाइरोइडले पनि के गर्छ, आँखामा अलिकति सुक्खापन चाहिँ बढी ल्याइदिन्छ होइन।
ए
अनि अब माइग्रेनसँग रिलेटेड पनि छ। माइग्रेनमा अब टाउको दुख्ने, कति अब आँखाले यो माइग्रेनको समस्या भएको कति कति पेसेन्टहरू चाहिँ टाउको दुख्यो भनेर आउनुहुन्छ होइन, पावर हुँदैन, केही पनि हुँदैन, उतापट्टि उहाँलाई छुट्टै अब माइग्रेन समस्या भइरहन्छ। माइग्रेन भनेको फेरि अब हाम्रो यो अब छुट्टै नै भयो, न्युरो कन्सल्ट न्युरोसँग सम्बन्धित भयो होइन, त्यो पनि एक ब्लड भेसलसँगै रिलेटेड हुन्छ त्यो चाहिँ होइन।
हजुर हजुर
अनि अब जस यी रोगहरू सबै रोगसँग चाहिँ यो आँखा रिलेटेड चाहिँ छ, सबैले केही न केही रूपमा चाहिँ आँखालाई असर चाहिँ गरिरहेको हुन्छ।
गरिरहेछ। अनि मैले यो जस्तो अब अहिले यो जति मैले रोगको नाम लिएँ नि, यो एकैजनामा प्रायमा छ क्या अहिले चाहिँ होइन।
हो।
अझ कोलेस्ट्रोल पनि छ, सबै कुरा छ। अनि सबै चिजको औषधि धेरै सेवन गर्ने व्यक्तिहरूले चाहिँ मलाई एकदमै रिङ्गाटा लाग्ने, एकदमै टाउको दुख्ने, आँखै देख्दिनँ पनि भन्नुहुन्छ। कारण यही हो त्यसो भएदेखि
औषधि सेवन गरेर चाहिँ अब सायद अब किन धेरै औषधि सेवन गर्दाखेरि त्यसले आँखा शरीरलाई विक बनाउँछ नि त, सबै केमिकल त हो होइन।
केमिकल्सहरू भएर हो।
अब हाम्रो शरीरले बाँच्न त अब औषधि चाहिने त होइन, तर अब डिफेक्ट भएपछि औषधि खाइन्छ, त्यो औषधि बाहिरी तत्त्वबाट बनेको हुन्छ, केमिकल हो, केमिकल रियाक्सन केही न केही त हुन्छ, त्यो कारणले शरीरलाई अलिकति विक बनाउँछ। मान्छे विक भएपछि अलिकति डिजिनेस होइन, आँखा कमजोर भयो जस्तो, आँखा नदेखे जस्तो फिल चाहिँ हुन्छ। त्यो चाहिँ औषधिको पार्ट अलग छुट्टै पार्ट होला होइन।
ए
अब धमिलो देख्ने कारण चाहिँ फेरि त्यसकै त्यो रोगको असर चाहिँ धमिलो देख्ने हुन्छ।
ए अब आँखा एकदम मिच्छौँ नि हामी, अघि हजुरले भन्नुभयो जस्तो थाहा नभइकन कति कति बेला आँखामा हात पुग्छ हामीलाई थाहा नै हुँदैन। कतिको हानिकारक छ यो आँखा मिच्नु?
यो सुन्दा सामान्य लाग्छ होइन, तर अब यसले असर चाहिँ धेरै नै गर्छ है।
हजुर।
आँखा मिचौँ अब होइन, त्यो हामी थाहै हुँदैन हामी अब कसरी अब आँखा कस्तो कस्तो कन्डिसनमा के गरेर हुन्छौँ, आँखा हात चाहिँ आँखामा पुगिहाल्छ कि होइन।
हो पुग्छ हो।
सबभन्दा पहिलो कुरा त यसले ल्याउने भनेको इन्फेक्सनै हो होइन, इन्फेक्सन हुन्छ।
ओके,
अब हाम्रो हात त अब कहाँ टच भइरहेको हुन्छ होइन, थाहा हुँदैन, सिधै आँखामा टच गरिन्छ, इन्फेक्सन सर्यो अनि त्यो एउटा समस्या भइहाल्यो होइन।
थाहा नै हुँदैन।
अर्को हुन्छ तपाईँको अब धेरै मिचिराख्दाखेरि जुन हाम्रो आँखाको यो आँखाभित्र जुन पानी हुन्छ होइन, एउटा सर्टेन यो इन्ट्राअकुलर प्रेसर भन्छ कि, आँखाभित्रको प्रेसर भइरहेको हुन्छ। धेरै मिचिराख्दा के हुन्छ, त्यो प्रेसर कहिले काहीँ बढिदिन सक्छ होइन। त्यो प्रेसर बढेर पनि भित्र आँखामा जुन अर्को समस्या एउटा जलबिन्दु भन्ने हुन्छ, लामो समयसम्म मिचिराख्ने भयो भने त प्रेसर बढिरहेको छ, त्यो प्रेसरले गर्दाखेरि जलबिन्दुसम्म पनि लान सक्छ। अनि अर्को के हुन्छ, हाम्रो आँखाको अगाडि जुन अगाडि एउटा सिसा जस्तो जुन छ नि, एउटा ट्रान्सप्यारेन्ट स्ट्रक्चर, त्यसलाई कर्निया भन्छ नि होइन।
हजुर, अँ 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 कर्निया, हजुर।
हो, त्यो कर्निया धेरै मिच्दाखेरि कर्निया पातलो पनि हुन्छ कि, पातलो हुँदै जान्छ। अनि त्यसले चाहिँ एउटा हाम्रो चाहिँ धेरै मिच्दा एउटा बिस्तारै मिच्दा मिच्दा एउटा कोन सेपको हुन्छ कि, त्यसलाई भन्छ केराटोकोनस होइन। त्यस्तो कन्डिसन केराटोकोनस कन्डिसन नै भइसक्यो भने त फेरि त्यसमा त यो कर्निया चाहिँ त्यो हुन्छ नि, ट्रान्सप्लान्ट गर्नुभन्दा फेरि अरू चाहिँ हुँदैन अन्तिम स्टेजमा चाहिँ होइन।
ए
कम्प्लिकेसनहरू के हाम्रो हात मिच्दाखेरिको, हातले अब आँखा मिच्दाखेरिको लागि इन्फेक्सन हुन्छ होइन, अब प्रेसर बढिदिने हुन्छ।
हजुर,
अनि कहिले काहीँ धेरै मिच्दाखेरि जुन हाम्रो यहाँ आँखाको जुन आइलिड हुन्छ नि, आइलिड चाहिँ अलिकति के हुन्छ, के भन्छ त्यो धेरै स्ट्रेस भएर चाहिँ अलिकति हुन्छ नि, त्यसलाई ठ्याक्कै वर्ड चाहिँ आएर ल्याक्जिटी हुन्छ क्या, आइलिडको ल्याक्जिटी बढ्छ होइन, अनि त्यसपछि अलिकति तल खसे जस्तो हुने त्यस्तो पनि हुन्छ है।
हजुर, स्ट्रेच हुने, तन्किने, अँ अँ हजुर। ओके।
यो आँखा मिच्दाखेरि आउने समस्याहरू चाहिँ
कस्तो त्यही हामीले सुरुमै भनौँ नि, सुन्दा सामान्य लाग्ने तर हरेक कुराले कति असर गरिरहन्छ।
एकदमै धेरै असर गरिरहेको हुन्छ।
अब ठ्याक्कै यो आँखा मिच्नेमा जोड्न मन लाग्यो, सानो सानो बच्चाले कति धेरै आँखा मिच्या देखिन्छ नि है, आउट अफ नोवेयर उहाँहरूलाई त्यो आइडिया नभइकन रुँदा, खुसी हुँदा, चल्दा आँखा धेरै मिचेको देखिन्छ, त्यसले पनि असर त गरिरहेछ त्यसो भए है।
गरिरहेको हुन्छ। उहाँहरूलाई बच्चाहरूलाई थाहा नहुने हो होइन, त्यसले डिरेक्टली सिम्टम्स चाहिँ देखाउँदैन।
बट
हेर्नुहोस् है, जस्तै मैले भने नि इन्फेक्सन अलिअलि होला सामान्य जान्छ होइन, के भन्छ कहिलेकाहीँ चाहिँ एकदम धेरै नै इन्फेक्टेड भयो भने चाहिँ छुट्टै कुरा हो होइन। अब अरू मैले अब यो आइलिडको ल्याक्जिटी भने त्यो पनि त्यति साह्रो देखिँदैन होइन। अनि प्रेसर बढेको पनि मान्छेले प्रेसर बढ्दैमा फेरि थाहा हुँदैन, एकदम धेरै प्रेसर बढ्यो भने मात्र के अरे यो जलबिन्दु भएर अनि आँखा दुख्ने छुट्टै हो नि त, नत्र त प्रेसर त बिस्तारै बिस्तारै त बढ्दै जान्छ नि त, दुखाइ त हुँदैन, बच्चाहरूले थाहा पनि केही पनि पाउँदैन, उहाँहरूले त मिच्नुहुन्छ गर्नुहुन्छ तर आइडिया हुँदैन, त्यो भएको हुनाले।
थाहा हुँदैन। त्यही भएर।
तर त्यो पनि अलिकति हानिकारक चाहिँ हुन्छ।
अब हामीलाई काम गर्न अथवा बस्न, अब यहीँ पनि हामी अहिले यस्तो लाइटमा छौँ होइन, सोध्न मन लागिहाल्यो, एकदमै मधुरो बत्ती मुनि बसेर काम गर्नु अथवा एकदमै चहकिलो बत्ती मुनि बसेर काम गर्नु असर गर्छ आँखालाई?
दुवैले गर्छ, एकदमै चहकिलोले पनि असर गर्छ, एकदम मधुरोले पनि गर्छ। एकदम मधुरोले एकदम मधुरो लाइटमा बस्दाखेरि के हुन्छ, मानौँ मैले मोबाइल चलाइरहेको छु, एकदम मोबाइलको लाइट चाहिँ दिइरहेको छ, मोबाइलले चाहिँ लाइट दिइरहेको छ, तर मेरो सराउन्डिङ चाहिँ के छ, अँध्यारो छ। त्यस्तो कन्डिसनमा के हुन्छ भन्दाखेरि आँखालाई चाहिँ यो फोकस गर्न एकदम बढी एफोर्ट लगाउनुपर्छ कि होइन। वरिपरि उज्यालो भए पो उसलाई पनि अलिकति ल दुइटै इन्भाइरोमेन्ट एउटै छ भन्ने हुन्छ, उसले फोकस गरेको छ एकदम लाइटमा, वरिपरि पुरै अन्धकार छ, अनि एकदम एफोर्ट लगाउनु पर्ने हुन्छ।
डार्क।
त्यसले गर्दाखेरि आँखामा स्ट्रेस पर्छ, स्ट्रेन होइन, फ्याटिग हुन्छ, आँखा एकदमै थाके जस्तो हुन्छ, टाउको दुख्छ, आँखा पोल्ने हुन्छ, सुक्खा आँखा पनि हुन्छ होइन। अब चहकिलो आँखामा, चहकिलो धेरै चहकिलो लाइटमा काम गर्दाखेरि त अब हामीलाई थाहै छ त्यो चाहिँ अब हामी एभ्री डे उसमा डेली बेसिसमा हामी फेस गरिरहेका छौँ। अब एकदम डिरेक्टली अब त्यो ब्लू लाइटहरू चाहिँ आएको हुन्छ यस्तो लाइट्सहरूमा होइन, त्यो ब्लू लाइट चाहिँ आँखाभित्र छिर्छ। त्यो ब्लू लाइटले असर गर्ने भनेको पनि सबै ब्लू लाइटहरू चाहिने हुँदैन कि, कुनै कुनै ब्लू लाइट त चाहिन्छ नै होइन आँखाको लागि, तर सबै ब्लू लाइट चाहिँ हाम्रो आँखाको लागि हानिकारक हुन्छ। त्यो आँखाभित्र छिर्छ त्यो लाइटहरू, अनि त्यसपछि त्यसले भित्र हाम्रो रेटिनामा चाहिँ असर गर्छ। अल्टिमेटली गर्ने असर चाहिँ रेटिनामै हो होइन। रेटिनामा असर गरेपछि चाहिँ अब सबै कुरा हुन्छ नि, अब देख्नदेखि लिएर होइन, भिजन होइन, अनि अरू रेटिनामा अरू धेरै धेरै किसिमको समस्याहरू देखिन्छ।
ओके, त्यसो भए अब ठिक्कको यो बत्तीको चहक मेरो लागि ठिक्क छ भनेर हामीले कसरी मापन गर्ने त, कसरी थाहा पाउने त? कसैलाई ब्राइटमा बस्न मन लाग्छ, कसैको घरमा पहेँलो बत्ती हुन्छ, कसैकोमा यति सेतो हुन्छ, कसरी थाहा पाउने त अब?
भनेको अब नर्मली जुन अब यस्तो हुन्छ, अब हामीलाई यसै पनि हामीले फिल गर्छौँ नि, एकदमै एकदमै धेरै चहकिलो धेरै बत्ती बालेको र होइन अब कम बत्ती बालेको चाहिँ हाम्रो आफ्नो त्यो आफै हाम्रो आफै फिल हुन्छ या आँखालाई हामी आफैले पनि।
हो, थाहा हुन्छ त्यसरी नै
यदि त्यो तपाईँले चाहिँ त्यो अँध्यारो भएको छ, अप्ठ्यारो भएको छ भने आफैले आँखाले आफै फिल गर्छ यो मलाई अलिकति अब अप्ठ्यारो भइरहेछ भन्ने कुरा होइन। धेरै चहकिलो छ भन्ने पनि फिल अब आँखाले आफै त्यो चाहिँ गर्ने हो, अटोमेटिक रेगुलेसन हो त्यो चाहिँ होइन, उसले गर्छ आँखाले अनि थाहा हुन्छ, त्यसपछि त्यही मेन्टेन गर्ने हो।
आफूलाई थाहा हुने कुरा भयो।
तर जस्तै दुईवटाको इन्भाइरोमेन्ट छ भने त्यो दुईवटा मेन्टेन चाहिँ अब अलिक मेन्टेन गर्नुपर्छ, दुईवटा इन्भाइरोमेन्टलाई, जुन बाहिरी इन्भाइरोमेन्ट र आफूले फोकस गरेको इन्भाइरोमेन्ट, त्यो दुइटै ब्यालेन्स गर्नु पऱ्यो।
ब्यालेन्स गर्नु भयो। रियल स्टोरी टाइममै हुनुहुन्छ, हामीलाई हेर्दै हुनुहुन्छ। मोबाइलको ब्राइटनेस एकदम धेरै छ भने अलिक ब्राइटनेस घटाउनुहोस् अनि अलिकति ठिक्कको बत्ती बालेर हामीलाई हेर्नुहोस्। ल्यापटपमा हुनुहुन्छ भने पनि त्यही गर्नुहोला। अन्तिमसम्म हामीलाई हेर्दै रहनुहोला रियल स्टोरी टाइमलाई नै। अर्को प्रश्न सोध्न मन लाग्यो, आजभोलि अब अघि बच्चाले चस्मा लाउन गाह्रो मान्ने कुरा हामीले गऱ्यौँ, ठुलो मान्छेलाई पनि खासमा चाहिँ लगाइहाल्न चाहिँ मन लाग्दैन, त्यही भएर कन्ट्याक्ट लेन्स भन्ने एउटा कुरा छ, बनेको छ होइन, त्यो के हो र त्यो लाउनु कतिको ठिक छ वा छैन?
हजुर, मन लाग्दैन। हो हो हो। त्यो अब मैले अब यसरी उसमा भन्न चाहिँ मिल्छ कि मिल्दैन, यसलाई चाहिँ कट गर्नु होला।
मिल्छ।
के अरे कन्ट्याक्ट लेन्स होइन, अब त्यो आजकल अब धेरै कसै कतिलाई के हुन्छ सधैँभरि चस्मा लगाउन अलिकति अप्ठ्यारो लाग्छ होइन, अनि अलिकति अनइजी पनि फिल हुन्छ।
हो।
अब हुन्छ नि चस्मा कसैले अब केही प्रोग्रामहरूमा केही फङ्सनहरूमा चाहिँ होइन म आज चस्मा लगाउँदिनँ, तर उसलाई चाहिएको छ त पावर त चाहियो, बिना पावर त उसले देख्न पनि उसलाई गाह्रो हुन्छ होइन।
हो।
त्यस्तो कन्डिसनमा चाहिँ कहिलेकाहीँ कन्ट्याक्ट लेन्सहरू युज गर्न चाहिँ अब हुन्छ नै भन्छु हामी पनि होइन। कहिलेकाहीँ गर्नुहोस्, रेगुलर बेसिसमा पनि गर्ने हो भने एकदमै हाइजिन मेन्टेन अनि त्यो लगाउने तरिका सबै कुरा मेन्टेन गरेर चाहिँ लगाउनुपर्छ। अब हुन त आजकल एभ्रिडे लगाउने पनि हुनुहुन्छ, उहाँहरूले पक्कै पनि राम्रैसँग लगाइराख्नु भएको छ, त्यो राम्रो हो। त्यसरी यदि उहाँहरूले लगाउन सक्नुहुन्छ भने चाहिँ एकदम ठिक हो। तर त्यसको लागि चाहिँ अब हाइजिन मेन्टेन गर्ने अनि त्यसपछि त्यसको केही तरिकाहरू छ लगाउने पनि, के गर्ने के चाहिँ नगर्ने ती कुरा चाहिँ थाहा हुनुपर्छ होइन। कन्ट्याक्ट लेन्स लगाउँदाखेरि अब त्यो त किन भन्दाखेरि आँखाको जुन अगाडिको कर्नियामा लगाउने, हामीले कर्नियामा अगाडि नै राख्ने त हो नि, त्यो राख्ने भनेपछि त अब आँखालाई अलिकति डिस्कम्फर्ट त फिल हुन्छ, किन आँखा अगाडि केही न केही छ भन्ने एनी टाइम फिल हुन्छ सुरु सुरुमा चाहिँ होइन।
हुन्छ। ओके।
त्यो एउटा हुन्छ, त्यसले गर्दाखेरि चाहिँ अलिकति ड्राइनेस पनि बनाइन्छ आँखामा होइन। अझ आँखा धेरै ड्राई भएको मान्छेहरूले त अझ कन्ट्याक्ट लेन्स त हामी अभोइडै गर्छौँ, नलगाउनुहोस् नै भन्छौँ होइन। त्यसले झन् झन् बिगार्छ। किन अब अगाडि कन्ट्याक्ट लेन्स अगाडि राखिदिएपछि त के हुन्छ, हाम्रो यो जुन यो कर्निया त यो बाहिरी यो इन्भाइरोमेन्टसँग त डिरेक्टली यो अक्सिजनसँग त डिरेक्टली कन्ट्याक्टमा छ नि त। अब त्यो कन्ट्याक्ट लेन्स लगाइदिएपछि के भयो, त्यो अक्सिजन त्यहाँ जान पाएन होइन। अक्सिजन जान नपाएपछि त्यहाँ चाहिँ भित्रभित्र अरू अरू इन्फेक्सन आउन सक्छ कन्ट्याक्ट लेन्सको होइन।
राति सुत्दा त खोलेर सुत्नु पर्यो नि त्यो, होइन?
एकदमै एकदमै त्यो सुत्दाखेरि लगाउनु त त्यो that is totally contraindicated, लगाउनै मिल्दैन सुत्ने बेलामा त।
ए अँ
आज लगाएर सुत्नुभयो, भोलि आँखा त एकदमै त्यो समस्या भएरै आउनुहुन्छ। हामीले धेरै देखेको छौँ यस्तो केसहरू, बिर्सिनुहुन्छ।
अँ
अब कहिलेकाहीँ प्रोग्राममा जानु चाहिँ के हुन्छ, बिर्सिनुहुन्छ होइन। त्यही भएर भनेको यो कन्ट्याक्ट लेन्स लगाउँदाखेरि चाहिँ सब कुरा म मेन्टेन गर्न सक्छु होइन, म डिसिप्लिनमा बस्छु, यो कुरा यस्तो यस्तो म मेरो आँखाको लागि केयर गरेर गर्न सक्छु भन्नुहुन्छ भने चाहिँ सधैँ लगाउनुहोस्, ठिक छ लगाउनुहोस्। होइन भने चाहिँ सधैँ लगाउँदा त फेरि कहिलेकाहीँ यस्तो यस्तो हुन्छ नि, कम्प्लिकेसन आउन सक्छ, अलिक गाह्रो आउनसक्छ।
आउन सक्छ। ओके। आँखामा केही भयो कि यसो घोच्यो अथवा पोल्यो अथवा आँखा चिमचिम भयो, केही भयो, हामीलाई भन्ने नै एकदमै कमन कुरा, जाउ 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 चिसो पानीले छ्याप छ्याप छो धोएर आऊ भनिन्छ होइन।
हो,
आँखालाई सफा राख्नलाई पानीले मात्रै धुनु सफिसियन्ट छ कि केही गर्न मिल्छ?
यो पनि राम्रो क्वेसन हो, किन भन्दाखेरि डेली युजमा हुने काम हो यो। एकदमै धेरै पेसेन्टहरू आउनुहुन्छ यो केमिकल इन्जुरी विशेष गरी होइन, आँखामा केही पऱ्यो होइन, जस्तै कहिले काहीँ काम गर्दा गर्दै अब भनौँ न सानो सानो केमिकलहरू पनि मेकअपको होला होइन, कहिले काहीँ पर्फ्युम होला, कहिले के होला, आँखामा पऱ्यो भनेर आइराख्नुहुन्छ क्या केमिकल।
हो।
अब आँखामा केमिकल पर्ने बित्तिकै गर्ने भनेको पानी त हो, किन एकदम इजिली अभाइलेबल, जहाँ पनि हुन्छ, घरमा हुन्छ, जहाँसुकै हुन्छ, पानीले गर्ने त्यो एकदम राम्रो हो। सबभन्दा पहिलोपटक गर्ने भनेको त्यही नै हो। केही घोच्यो अथवा केही फोहोर पऱ्यो अथवा केही पऱ्यो भने गर्ने भनेको पानीले नै सफा गर्ने हो। तर सधैँ अब त्यो पानीले फेरि सफा गर्ने भने त्यो जुन भन्नुभयो नि छ्याप छ्याप गर्ने, त्यो चाहिँ गर्नु हुँदैन। किन भन्दाखेरि अब हाम्रो आँखा एकदम सफ्ट स्ट्रक्चर के, एकदम कमलो हुन्छ कि, त्यो आँखाको जुन के पानी छ्याप छ्याप गर्छौँ नि, त्यसको प्रेसरले फोर्सले पनि आँखामा इन्जुरी चाहिँ गरिदिन्छ फेरि, हुन्छ नै, एकदमै एकदमै जायज कुरा हो यो चाहिँ।
ए फोर्स। ए ओके। तर हामीलाई कस्तो गलत भनिराखेको रहेछ नि त अहिलेसम्म, छ्याम छ्याम पानी हाल त भन्ने भनिन्छ होइन।
हो एकदमै त्यो भन्ने गर्नुहुन्छ। हामी चाहिँ यसरी जो जो त्यसरी आउनुहुन्छ उहाँलाई हामी सबैलाई सम्झाएर पठाउँछौँ कि, किन भन्दाखेरि त्यो एकदम आत्तिरहेको हुन्छ, केमिकल के पर्छ, मान्छे त आत्तिन्छ नि त, त्यो बेलामा त अनि झ्याप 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 गरिन्छ, आँखाको त्यो पानीको प्रेसरले आँखामा असर गर्छ, त्यो चाहिँ नगर्ने। पानीले सफा गर्न हुन्छ अब, तर अब सधैँ अब कहिलेकाहीँ चाहिँ पानी इन्फेक्टेड होला रे होइन, अब पानी सधैँ सफा हुन्छ भन्ने हुँदैन नि, त्यो इन्फेक्सन अब कुनै अब ब्याक्टेरियाहरू हुन्छ नि, त्यस्तो चाहिँ आँखामा गएर अब त्यसले इन्फेक्सन फर्दर इन्फेक्सन ल्याउन सक्छ, सधैँ नगर्ने।
हुँदैन।
तर जुन अहिले चाहिँ बजारमा पाइन्छ कि त्यो जुन आर्टिफिसियल टियर्स भनेर भन्छ कि है, त्यो कृत्रिम आँसु भन्छ, त्यो चाहिँ कहिलेकाहीँ त्यस्तो कन्डिसनमा चाहिँ हामीले युज गर्न सकिन्छ। आँखा अब अलिकति ड्राइनेस भयो, चिलायो, केही पऱ्यो, फोहोर जस्तो लाग्यो, अलिकति डिस्कम्फर्ट भइराख्यो भने त्यो चाहिँ युज गर्न सकिन्छ। किन त्यसमा चाहिँ त्यो पिएच, हाम्रो जुन आँसुको पिएच र त्यो औषधिको पिएच चाहिँ मेन्टेन हुन्छ कि, पानीमा त पिएच त्यो मेन्टेन भएको हुँदैन, त्यसले पनि अर्को समस्या ल्याउन सक्छ।
ओके।
त्यो भएर अब इमर्जेन्सी उसमा त हामीलाई पानी नै हो, बेस्ट नै हो होइन, नत्र चाहिँ अब यो अथवा सेलाइन पानी भनिन्छ नि, जुन सेलिन अब नर्मल सेलिन हो, नर्मल सेलिन त सबभन्दा बेस्ट भयो झन् इजिली होइन, त्यसमा पनि पिएच मेन्टेन हुन्छ, सबै कुरा हुन्छ, त्यसले गर्दा पनि राम्रो भयो।
हजुर, स्लाइन वाटर। ओके। ए ओके।
हस्पिटलमा चाहिँ हामी पेसेन्टहरू जुन अब त्यो इन्जुरी भएर आउनुहुन्छ नि, हामी हस्पिटलमा गर्ने चाहिँ नर्मल सेलिनले हो, त्यो सलाइनले पनि सफा गर्छौँ, त्यसपछि अनि अब फर्दर ट्रिटमेन्ट के गर्छौँ।
जस पानीले मात्रै होइन, पानी सधैँ शुद्ध र स्वस्थ पनि हुँदैन, त्यसको अल्टरनेटमा छ चिजहरू बजारमा है।
हुँदैन हो, त्यो भएको हुनाले छ हजुर छ, हो थाहा पाउनुपर्छ हो।
यो चाहिँ सबैले थाहा पाउनुपर्ने कुरा। अब आँखा दानतिर जाउँ न, के गर्नुपर्छ आँखा दान गर्नको लागि? स्वस्थ कतिको स्वस्थ हुनुपर्छ त्यो आँखा, कहिलेबाट म दान गर्छु भनेर थाहा पाउने, कसरी गर्ने, के गर्ने?
है, यो आँखा दान भनेको एकदम नोबेल होइन वर्क हो, यो चाहिँ राम्रो काम हो।
वर्क हो नि एकदमै।
हरेक देशमा चाहिँ अब यो आँखा दानको लागि एउटा छुट्टै छुट्टै उस नै हुन्छ कि इन्स्टिच्युट हुन्छ। जस्तै हाम्रो चाहिँ तिलगङ्गामै छ नेपाल I bank भन्ने छ होइन। हामीले चाहिँ नेपाल आई ब्याङ्कमा गएर चाहिँ सबभन्दा पहिले त आफ्नो उस गर्नुपर्ने हुन्छ, फर्म भरेर। म चाहिँ अब यो आँखा दान भनेको त यो मृत्यु पश्चात त हो होइन, त्यसपछि ल म चाहिँ मेरो मृत्युपछि म आँखा दान गर्न चाहन्छु भनेर चाहिँ फर्म गरेर सबै क्राइटेरिया त्यो गर्नु पऱ्यो होइन।
हो।
त्यो क्राइटेरिया चाहिँ सबै हुन्छ नि फर्मेलिटिजहरू, त्यो फर्मेलिटिजहरू पुरा गरिसकेपछि अनि अब आफ्नो फ्यामिली मेम्बरमा चाहिँ कोही न कोहीले त भन्नु पऱ्यो होइन, फ्यामिली मेम्बरलाई खबर गर्नु पऱ्यो।
यो मान्छेको यस्तो भयो।
किन भन्दाखेरि मैले अब आँखा दान गरेको छु, मेरो मृत्यु पश्चात यसरी चाहिँ इन्फर्म गरिदिनुहोस् भनेर भन्नु पऱ्यो। अनि त्यसपछि अब सबै कुरा फर्मेलिटिज पुरा गरिसकेपछि अनि पछि अब फेरि एउटा कुरा, यो आँखा दान भनेपछि अब सबैजनालाई अब थाहा त नहोला होइन, आँखा दान भनेको पुरै एज होल आँखा दान चाहिँ गर्ने होइन। जुन हाम्रो अगाडिपट्टि जुन कर्निया जुन सेतो यो त्यो ट्रान्सपेरेन्ट पार्ट छ नि, हामीले त्यसलाई मात्र दान गर्ने हो है।
ए
आँखा दान भनेको कर्निया ट्रान्सप्लान्ट भन्छ, कर्निया डोनेट गर्ने हो कि, अनि पछि ट्रान्सप्लान्ट गर्ने अर्को रिसिपिएन्टमा होइन। अगाडिपट्टिको त्यो पार्टलाई मात्र निकालेर अनि प्रिजर्भ गरेर अनि चाहिएकोमा चाहिँ रिसिपिएन्टमा दिने हो चाहिँ होइन। अनि त्यति भइसकेपछि ल मानौँ अब त्यसपछि डेथ भइसकेपछि फ्यामिली मेम्बरले चाहिँ नेपाल आई ब्याङ्कमा खबर गरिदिनुहुन्छ। इन्फर्म गरेपछि उहाँको टिम हुन्छ होइन, उहाँको टिमहरू नै सबै इन्स्ट्रुमेन्टहरू सबै लिएर आएर चाहिँ जहाँ हुनुहुन्छ, अब घरमा हुनुहुन्छ भने घरमा, नत्र अब हुन्छ नि अब त्यो आर्यघाटमा अथवा जहाँ त्यहीँबाट नै गर्ने गर्नुभएको छ होइन, त्यहाँ आएर टिम नै आएर त्यसपछि आँखाको त्यो पार्ट चाहिँ निकालेर लानुहुन्छ, प्रिजर्भ गर्नुहुन्छ। तर त्यो चाहिँ मृत्यु भएको 6 घन्टाभित्रमा, 6 घन्टाभित्रमा गरेको सबभन्दा राम्रो।
मै हुनु पर्यो। ए ओके,
गर्नु त 24 घन्टासम्म पनि गरिन्छ होइन, अब अरू प्रिजर्भेटिभ अब प्रिजर्भ गर्न सकिन्छ, तर सबभन्दा राम्रो भनेको चाहिँ 6 घन्टाभित्रमा गऱ्यो भने चाहिँ राम्रो।
भित्रमा हुनु पर्यो।
अनि फेरि अब यो के छ भन्दाखेरि कर्नियामा के हुन्छ भन्दाखेरि अब रगतको नलीहरू पुगेको हुँदैन, त्यो भएको हुनाले रोगहरू सुगर प्रेसर त्यस्तो भए पनि खासै फरक चाहिँ पर्दैन। किन भन्दाखेरि सङ्क्रमण अब रोग जाने भनेको चाहिँ रगतको नलीबाट जाने त हो नि, अनि यो हाम्रो कर्नियामा चाहिँ रगतको नली हुँदैन, रगतले लाने इन्फेक्सन केही पनि हुँदैन। त्यही भएर चाहिँ रोगहरू भए पनि अब सर्टेन डिजिजहरू छ होला होइन, ती डिजिजहरूलाई चाहिँ एक्सक्लुड गरेर बाँकी त्यस्तो कुनै समस्या चाहिँ पर्दैन।
ए कस्तो नयाँ कुरा। अनि कस्तो सोच्दाखेरि भनेपछि होल बडी पुरै डेड हुँदा पनि आँखासम्म चाहिँ त्यो चिज 6 घन्टासम्म त आँखा चाहिँ जीवितै हुने रहेछ यसको मतलब है।
मिल्छ मिल्छ, हुन्छ, भइरहेको हुन्छ,
अनि दुवै आँखा गर्नुपर्छ कि एउटा मात्रै आँखा पनि गर्न मिल्छ?
मिल्छ, आफ्नो इच्छा।
एउटा मात्रै पनि मिल्छ।
तर मान्छेले प्रायले त गरेपछि दुइटै नै गर्ने गर्नुहुन्छ होइन।
अब मलाई यो अलिकति क्रिटिकल कुरा फिल भयो, जस्तो कोही व्यक्तिलाई छुट्टै छुट्टै मान्छेको दुईटा छुट्टै छुट्टै आँखा ट्रान्सप्लान्ट गरेर त्यो मान्छेले राम्रोसँग देख्न सक्नुहुन्छ भोलिको दिनमा?
एकदम एकदम रिजल्ट कति राम्रो देखिएको छ, नर्मल देखिएको छ, नर्मलसम्म आएको देखेको छु मैले, देखेको छु, हामीले त मैले त गर्दिनँ होइन, एकदम राम्रो होइन।
ए ए कस्तो सुन्दर कुरा यो त है।
6/6 भिजनसम्म आएको पनि देखेको छु, वाउ नै लाग्छ है कहिलेकाहीँ यस्तो पेसेन्ट देख्दाखेरि चाहिँ, बाफरे होइन।
अँ अँ हो नि,
जे भए पनि यो त एकदम नोबेल, मैले भने नि सुरुमै एकदम नोबेल वर्क हो क्या चाहिँ होइन, होइन
हो। योभन्दा ठुलो धर्म त के होला र, आफू गए पनि आफ्नो आँखाले संसार देखिराख्न पाउने, अरू कसैलाई
देखिरहेछ अरू कसैलाई अब नदेख्नेलाई संसार देख्ने उसले होइन, जबकि मान्छे मरेर गएपछि जलेर जाने त हो नि त्यो कुरा होइन, तर त्यसलाई प्रिजर्भ गरेर यदि अरू कसैले राम्रोसँग देख्न सक्छ भने कति राम्रो कुरा यो।
देख्ने बनाउने। हो हो, कस्तो राम्रो कुरा। सकिन्छ भने त नेत्रदान गरौँ नै भन्छु म त है।
एकदम एकदम सबैले गरौँ।
अब अलिकति हामीले अहिलेसम्म त सबै थ्योरिटिकल कुरा गऱ्यो, अलिकति प्र्याक्टिकल कुरा गर्न मन लाग्यो। अब चाहिँ अहिलेको समयमा राइट now यो टाइममा कुरा गर्दाखेरि स्क्रिन अगाडि बसेर काम नगर्नुपर्ने चाहिँ कमै मान्छे हुनुहुन्छ। स्क्रिन नभएदेखि पनि अब एकदम त्यो टाइनी लेटर के सानसानो शब्दहरूसँग खेल्नुपर्ने पनि एकदम धेरै छ। जस्तो अब शिक्षक शिक्षिकाहरूको कुरा गर्नुपर्दा उहाँहरू म्याक्सिमम् टाइम उहाँहरूले पुस्तक अगाडि नै बस्नुपर्ने हुन्छ होइन।
हो
अब स्टुडेन्टको कुरा त झनै भइहाल्यो, साथसाथै अब अहिलेको त सबै काम हाम्रो स्क्रिनमा छ कि म्याक्सिमम्।
हजुर,
अब थाहा पनि छ असर गर्छ मलाई भनेर, अनि समस्या त्यति बेला आउँछ, काम पनि छोड्न नसकिने, अनि समस्याले आफूलाई थिचिराख्ने। अब यो स्क्रिन टाइमलाई नै ब्लेम गरिन्छ नि त। बच्चा हजुरकोमा आउँदाखेरि बच्चालाई लिएर आउँदा पेरेन्ट्सले पहिला भन्नुहुन्छ 24 घन्टा मोबाइल हेरेको छ अनि आँखा कमजोर हुँदैन त भन्नुहुन्छ। साँच्चीकै मोबाइल, ल्यापटप, टिभीले नै मात्रै हाम्रो आँखा बिगारिराखेको हो त?
त्यो मात्रले होइन, तर त्यसमा तिनीहरूको हात पनि छ।
के गर्ने त अब? हामी त कामै गर्ने मान्छेले त पुरै इग्नोर गर्न सकिँदैन, के गर्ने?
सकिँदैन गर्ने। अब कामै त्यही भएपछि त गर्नु पर्यो, छोड्ने त कुरै भएन होइन, काम गर्ने। तर अब कम्प्युटर अब हुन्छ नि लामो समयसम्म अब कम्प्युटरमा बसिराख्नुपर्छ, त्यो डेफिनेटली हो भने अलिकति ब्रेक लिनुपर्छ, टाइम टाइममा ब्रेक लिइराख्ने, आँखालाई स्ट्रेस नहोस् भनेर। जस्तै अब एउटा जुन हजुरले पनि सुन्नुभयो होला, यो 20-20-20 रुल, यो रुल एकदमै फेमस रुल अनि एकदमै इफेक्टिभ रुल, राम्रो हो यो चाहिँ है, संसारभरि सबैले अपनाउँछन् यो चाहिँ अहिले चाहिँ होइन।
ओके, 20, हो, ओके।
यो भनेको अब हामी धेरै बेरसम्म कम्प्युटरमा बसिरहेछौँ भने अनि हरेक 20 मिनटमा 20 सेकेन्डको लागि 20 फिट टाढा हेर्ने होइन। 20 फिट अब हामी आफैले अनुमान गर्न सकिन्छ नि यतिसम्म होला भनेर 20 सेकेन्ड चाहिँ बाहिर टाढा हेरिदिने, त्यो भयो भने आँखालाई रिल्याक्स हुन्छ होइन। त्यो हामी बिहानदेखि बेलुकासम्म जुन हेरिरहेको छौँ नि त, त्यसले त स्ट्रेस त अवश्य नै बनाइरहेको हुन्छ, आँखालाई स्ट्रेस बनाइरहेको हुन्छ, टाउकोलाई स्ट्रेस बनाइरहेको हुन्छ, मेन्टल स्ट्रेस बनाइरहेको हुन्छ, सबै स्ट्रेस बनाइरहेको हुन्छ। यति मात्र यो सबभन्दा पहिले 20-20-20 रुल चाहिँ यति फलो गऱ्यौँ भने सबै स्ट्रेस कम हुन्छ, एटलिस्ट कम हुन्छ, धेरै नै कम हुन्छ होइन। यो गर्ने अनि आँखा ब्लिङ्क गरिराख्ने, त्यसलाई त्यो हुन्छ नि कन्सियस ब्लिङ्किङ के, जानी जानी सम्झेर म ब्लिङ्क गरिदिइराख्ने।
ए सम्झिने,
अब आँखा ब्लिङ्क गर्नुको रिजन, मुख्य रिजन के हो भन्दाखेरि जुन हाम्रो आँखामा आँसु हुन्छ नि, त्यो आँसुलाई स्प्रेड गरिदिने हो कि वरिपरि होइन, कर्नियामा होइन, विशेष गरी कर्नियामा त्यो ड्राई दिन हुन नदिने हो होइन।
ए ओके।
आँसु पुरै भइसकेपछि आँखालाई फटिक पनि हुँदैन होइन। अनि त्यसपछि अब अनि स्क्रिनमा बस्दाखेरि जुन त्यो ब्लू लाइट फिल्टर चस्मा त्यो लगाइदिने, त्यो बेस्ट हुन्छ, त्यसले राम्रो काम गर्छ होइन। त्यो किन भन्दाखेरि स्क्रिनले दिने भनेको त, पठाउने भनेको त ब्लू लाइटै हो, सबै ब्लू लाइट हामी चाहिँदैन पनि। अनि त्यो ब्लू लाइटले चाहिँ कट गरेर त्यो चस्माहरूले चाहिँ चाहिने लाइट मात्र भित्र पठाउँछ, बाँकीलाई ब्लक गरिदिन्छ, त्यो लगाउने होइन।
ओके ओके।
अनि अब पानी प्रशस्त मात्रामा पिउनु पर्यो। अनि अर्को कुरा हामीले अलिकति कम गर्ने भनेको निन्द्रा पुर्याउँदैनौँ है, राति अलि अबेरसम्म बस्छौँ। अनि राति अबेरसम्म कस्तो यो के हुन्छ भन्दाखेरि म राति ढिलोसम्म बसेर म बिहान पनि ढिलोसम्म सुत्छु, मेरो निन्द्रा पुग्छ भनिन्छ, तर त्यो एक किसिमले गलत हो होइन।
सोच्छु हजुर। ओके।
किन भन्दाखेरि टाइम हुन्छ कि हाम्रो यो हाम्रो ब्रेन चाहिँ हाम्रो जस्तै हामी अहिले नेपालमा छौँ नि, नेपालमा चाहिँ एउटा सर्केडियन रिदम भन्ने हुन्छ कि यो टाइमदेखि यो टाइमसम्म इभिनिङ सुरु भयो, यो टाइमदेखि नाइट सुरु भयो भन्ने ब्रेनले एड्याप्ट गरिसकेको छ। ब्रेनलाई के लाग्छ, अब यो टाइममा चाहिँ यो सुत्नुपर्छ, यो अब चाहिँ मलाई ब्रेनलाई अब रेस्ट चाहिन्छ भन्ने कुरा उसलाई पहिल्यै भइसकेको हुन्छ। तर हामी चाहिँ अब अलि लेटसम्म बस्छौँ होइन, रातिसम्म बस्छौँ।
हाम्रो त लाइफै एकदम ड्यामेज छ नि अहिले त है, नाइट लाइफ हो।
राति 9 बजे सुतेर 4 बजे 5 बजे उठ्न सक्यो भने त राम्रो भयो होइन।
ओके
त्यति नै घन्टा, तर 12 बजे सुतेर अलिक पछाडिसम्म गएर सुत्यो भने त्यति इफेक्टिभ चाहिँ हुँदैन कि, त्यो चाहिँ त्यो राम्रो भएन त्यो चाहिँ, किन हाम्रो ब्रेनले त्यति कम्प्लिटली रेस्ट पाउन सक्दैन होइन।
ओके।
त्यो भएर अलिकति टाइममा उसमा निन्द्रा पुऱ्याउनु पऱ्यो, पानी प्रशस्त पिउनु पऱ्यो। अनि अब स्क्रिन टाइम धेरै छ भने त्यो जुन मैले भने नि आर्टिफिसियल टियर्सहरू चाहिँ आँखामा टाइम टाइममा हालिदिइरहने, यो कन्सियस ब्लिङ्किङ, अब आँखा झिम्काइराख्ने, यी कुराहरूले ध्यान दिन सक्यो भने गर्न सकिन्छ।
हजुर, आर्टिफिसियल टियर सकिन्छ। अब ठ्याक्क हजुर यो आई ड्रपको कुरा, आर्टिफिसियल टियरको कुरा गर्दा गर्दै जोड्न मन लाग्यो। I drop चाहिँ एकदमै हामी चाहिँ आँखा अलिकति केही भयो कि पसलमा सर जाने, I drop किनेर ल्याउने, हालिहाल्ने पनि गर्छौँ। अनि अर्को एउटा क्याप्सुल पनि पाउँछ नि, पिच क्याप्सुल।
ए हो,
यो दुइटाको युजलाई चाहिँ किन प्रेसक्रिप्सन चाहिँदैन डक्टरको?
आर्टिफिसियल टियर्स चाहिँ यिनीहरू चाहिँ ओभर the counter पाउने ड्रग्सहरू बाहिर पनि पाउँछ, विदेशतिर पनि पाउँछ होइन। किनभने त्यो चाहिँ त्यसमा चाहिँ एउटा कृत्रिम आँसु हो होइन, या हाम्रो आँसुसँग मिलेको पिएचको एउटा लिक्विड त हो भनेर चाहिँ अब वर्ल्ड वाइडले त्यसरी त्यसलाई अभाइलेबल गर्छ। अनि तर हामीसँग जुन अर्को जुन त्यो क्रिम भन्नुभयो नि, मलम, पहिला पहिला भन्थे जुके मलम भन्थ्यो होला होइन, हो, तर त्यो त एन्टिबायोटिक हो होइन।
हजुर, हो, हो, सेतो खालको हुन्छ नि कि? ए
एन्टिबायोटिक त त्यो त्यसरी किनेर ल्याउनु भनेको त एन्टिबायोटिकको मिसयुज हो डेफिनेटली है, त्यो मिसयुज नै भएको हो। यत्तिकै त लगाउने एन्टिबायोटिक त कस्तो कस्तो कन्डिसनमा लगाउने र कस्तो नलाउने भन्ने त अब सर्वसाधारणले सबैले थाहा हुँदैन कि होइन। त्यो त अब एकपल्ट चेकअप गरिसकेपछि आँखा हेरेपछि होइन तपाईँको इन्फेक्सन छ अथवा यो छ समस्या, एन्टिबायोटिक चाहिने भयो भने मात्र हामी प्रेसक्राइब गर्छौँ।
हो।
यत्तिकै किनेर लगाउनु त्यो चाहिँ गलत हुन्छ होइन। अब तर आँखा ड्राई भएको छ, अलिकति स्क्रिन टाइम बढी भएको छ, धेरै फुस्रो भएको छ, यो हुन्छ नि, यो बाहिर घाम धुवा धुलोमा धेरै हिँड्नु परेको छ, आँखा अलिकति डिस्कम्फर्ट भइरहेको छ भने, अलिक धमिलो देखिरहेको छ ड्राइनेसले गर्दाखेरि भने आर्टिफिसियल टियर चाहिँ कहिलेकाहीँ त्यस्तो युज गर्न सकिन्छ। एक महिनासम्म युज गर्यो अनि त्यति चाहिँ कहिलेकाहीँ युज गर्न चाहिँ हामी अब रेकमेन्ड गर्छौँ नै।
त्यसले चाहिँ केही असर गर्दैन। अब कहिलेकाहीँ चाहिँ हेर्दाखेरि केही समस्या भएको हुँदैन, न म चस्मा लाउँछु न मलाई टाउको दुख्छ न के हुन्छ, तर एक्कासी मैले कहिलेकाहीँ आँखा अगाडि चाहिँ कालो धब्बा देखेँ जस्तो अथवा कुनै पनि इमेजहरू अलिकति ब्लर भए जस्तो, यो समस्या चाहिँ के, यसले के सङ्केत गरेको, मेरो आँखा कमजोर भयो नै भनेको हो कि के हो?
त्यो कमजोर मात्र होइन, त्यो कमजोर भन्दा नि अझै खतरनाक पनि हुनसक्छ। जुन हजुरले भन्नुभयो कालो धब्बा होइन, कोही कोही पेसेन्टहरूले चाहिँ यो भुसुना उडे जस्तो भनेर आउनुहुन्छ क्या, मेरो उसमा चाहिँ आँखामा घुमिरहेको छ, बिहानदेखि बेलुकासम्म घुमिरहेको छ, कहिले घुम्छ, मैले सम्झेँ भने चाहिँ घुमिरहेको हुन्छ, मैले वास्तै गरेन भने देख्दिनँ भन्नुहुन्छ होइन।
ओके। हो। हो हो, कहिले हराउँछ फेरि।
त्यो पनि हो होइन, त्यो सामान्य लाग्छ, तर त्यो पनि अब चेक चाहिँ गर्नुपर्ने हुन्छ, किन त्यसको चाहिँ कम्प्लिकेसन अरू नै समस्याले, अलिक ठुलै समस्याले गर्दाखेरि पनि भएको पनि हुनसक्छ। म त्यसमा आउँछु होइन। अनि कहिलेकाहीँ चाहिँ अब बिजुलीको झिल्का जस्तो देखिने हुन्छ, त्यो पनि हुन्छ, त्यो पनि समस्या हुनसक्छ होइन।
चम्के जस्तो हो। अँ।
अब यो भनेको चाहिँ कस्तो भन्दाखेरि जुन हाम्रो आँखाको भित्र, त्यहाँभित्र आइबलभित्र चाहिँ पानी हुन्छ कि होइन, अगाडि एउटा एक्वस, अगाडिपट्टि एक किसिमको पानी हुन्छ, पछाडिपट्टि अर्को किसिमको एक्वस ह्युमर र भिट्रस ह्युमर भन्ने हुन्छ। अनि कहिलेकाहीँ चाहिँ त्यो पानीमा भित्रैबाट, त्यो जुन आँखाको भित्रैको कुनै पार्ट्सहरूबाट त्यहाँ चाहिँ मानौँ टियर भयो अरे होइन, भित्रपट्टि च्यातियो अरे, पर्दामा च्यातियो होइन, त्यो पर्दा च्यातियो भने पनि त्यहाँबाट त्यो हुन्छ नि पानी भित्र छिरेर होइन, अथवा त्यहाँबाट त्यहाँको जुन कुनै पार्ट्सहरू त्यो पानीमा आएर चाहिँ घुम्न सक्छ कि होइन। त्यही घुमेको कुराहरूलाई पनि कहिलेकाहीँ चाहिँ त्यो अलिकति त्यो भुसुना उडे जस्तो, कालो धब्बा देखे जस्तो भनिन्छ। अब यसमा चाहिँ यस्तो कन्डिसनमा के हुन्छ भन्दाखेरि कहिले चाहिँ इडियोप्याथिक हुन्छ कि, भनेको आँखामा पानी चाहिँ कहिलेकाहीँ मैलो भएर भित्रैको पार्टले केही होइन, पानी मैलो भएर घुमेको पनि हुन्छ। नत्र कहिलेकाहीँ चाहिँ आँखा त्यो रेटिनाको टियर भएर अथवा रेटिनल डिट्याचमेन्ट छुट्टिएर अलगिएर पनि त्यस्तो आउन सक्ने हुन्छ। यदि त्यस्तो कन्डिसन चाहिँ कसैले फिल गर्नुभयो भने चाहिँ आँखा जाँच चाहिँ गर्नुपर्ने हुन्छ।
के गर्न मिल्छ त त्यसलाई? आएर पहिला डक्टरकोमा आएर देखाएर यस्तो भएर रहेछ भन्ने थाहा भएपछि मात्रै ट्रिटमेन्टमा जान मिल्यो त्यसो भए।
हजुर, आउने एकपटक अब यस्तो कम सिम्टम्स त साइन्स त भन्नुहुन्छ, साइन र सिम्टम भन्नुहुन्छ पेसेन्टले डक्टरलाई, त्यति भनेपछि अब आफ्नो अनुभवले होइन, अब हामी चाहिँ यस्तो यस्तो अब बाँकी सबै चिज भिजनदेखि लिएर सबै कुरा चेक गरिसकेपछि अनि अब के कारणले हुनसक्छ त पत्ता त लगाउनु पर्यो। यत्तिकै देखिरहेछ इडियोप्याथिक नै हुनसक्छ अथवा त्यसले नै हुन्छ भन्ने कुरा भयो नि त। त्यही भएर हामी के गर्छौँ भन्दाखेरि पछाडिपट्टि पर्दा हेर्छौँ होइन, पर्दा चाहिँ कतै पर्दामा केही समस्या भएर देखिएको हो कि त्यो भनेर हामी आँखामा औषधि, नानी फुलाउने औषधि हुन्छ कि होइन, त्यो नानी फुलाएपछि के हुन्छ, पछाडिपट्टिको रेटिना धेरै ठुलो ठुलो होलबाट हेर्न सकिन्छ होइन। नानी फुल्छ, नानी फुलेपछि अनि पुरै हेर्न सकियो रेटिना होइन। त्यति हेरेपछि अनि रेटिनामा केही समस्या भएको छ कि भनेर बल्ल हेर्न सकिन्छ होइन। तर त्यही यस्तो यस्तो समस्याहरू यदि त्यस्तो फिल भयो भने चाहिँ देखाउनु चाहिँ पर्छ, किन भन्दाखेरि अहिले अर्ली ट्रिटमेन्ट भएन भने चाहिँ त्यो चाहिँ फेरि रेटिना पुरै पछि टियर पनि हुनसक्छ, अनि फेरि पछि चाहिँ फेरि त्यो धेरै टियर भइसक्यो भने फेरि ट्रिटमेन्टमा सजिलो पनि नहुन सक्छ।
ओके। अब नेपालको कुरा गर्न मन लाग्यो अलिकति थोरै होइन। नेपालमा प्राय जसोमा अन्धोपनको समस्या अर्ली स्टेजमा होस् अथवा पछाडिको स्टेजमा देखिएको छ होइन। अब यो के हो खास, डर हो कि अज्ञानता हो, के भएर भइरहेको छ यो, कि हाम्रो केयरलेसनेस नै हो यो सबै?
अन्धोपन, ए अब यस्तो हो, एक त केयरलेसनेस पनि छ होइन।
हजुर।
कतिलाई के छ भन्दाखेरि यो सामान्य लाग्छ होइन, अलि सुरुमा चाहिँ अब भिजन अलिकति धमिलो देखिनेबाट सुरु हुन्छ यो जहिले पनि होइन। मान्छेले अलिअलि धमिलो देखाएको छ, के भन्छ भन्दाखेरि यो धमिलो यो एजिङ होला, एज रिलेटेड होला होइन, उमेर बढ्दै गएको छ त्यही भएर अलिअलि यस्तो भएको छ भन्ने हुन्छ होइन। अब कसैलाई चाहिँ के हुन्छ भन्दाखेरि होइन, अब मलाई केही भएको छ, म डक्टर कहाँ गएँ भने नयाँ रोग पत्ता लाग्छ होइन, डर होइन, त्यो डरले गर्दाखेरि पनि डक्टर भिजिट गर्न नजाने पनि हुन्छ कति बिरामीहरू होइन।
डर।
अनि कतिलाई थाहा नभएर पनि होला, फिल नगरेर होला। अघि हामीले भन्यो नि एउटा आँखामा भइरहेको छ, अर्को आँखाले चाहिँ राम्रोसँग देखिरहेको छ, अनि जुनमा समस्या छ त्यो मान्छेले अनइन्टेन्सनल्ली इग्नोर भइरहेछ कि, जानेर होइन कि तर थाहा नभएर होइन। थाहा छैन भने अब त्यो रेगुलर चेकअप पनि भइरहेको छैन आँखा, अनि उसलाई थाहा पनि छैन, अनि त्यसपछि त्यहाँ इग्नोर भइरहेको छ होइन। डर त आफ्नो ठाउँमा छँदैछ। अब अन्धोपन अब एकदमै कमनली जुन संसारभरि नै अब यो रिभर्सिबल ब्लाइन्डनेस भन्छ कि, भनेको फर्केर ल्याउने ब्लाइन्डनेस, पछि फर्काउन मिल्ने ब्लाइन्डनेस भनेको चाहिँ एउटा मोतीबिन्दु हो होइन। कस्तो भन्दाखेरि मोतीबिन्दु सबैलाई हुन्छ, भोलि गएर हजुरलाई नै हुन्छ, मलाई पनि हुन्छ होइन, उमेर बढ्दै गएपछि। त्यो बेलामा कस्तो हुन्छ भन्दाखेरि त्यो हाम्रो जुन भित्र जुन नेचुरल लेन्स हुन्छ त्यो लेन्समा बादल लाग्नु त हो नि, बादल लागेर बिस्तारै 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 धमिलो हुँदै आएर अनि नदेखिने त हो। त्यसलाई त अहिले त अब अपरेसन गर्ने तरिका पनि छ होइन। सुरुमा चाहिँ सुरु सुरुको स्टेजमा चाहिँ त्यसलाई चस्मा लगाएर निको बनाउने हो। चस्मा लगायो भने अलिकति भिजन चाहिँ क्लियर हुन्छ होइन। चस्मा लगाउँदै गर्ने पावर बढ्दै जान्छ होइन, चस्मा लगाउँदै गर्ने। अनि जहिलेसम्म चस्माले लगाएर चाहिँ राम्रोसँग देखिन्छ त्यो ठिकै छ होइन, चस्मा लगाइराख्ने। जहिले चाहिँ चस्मा लगाउँदा पनि इम्प्रुभ भएन भने अब के बुझ्नु पऱ्यो भन्दाखेरि अब मेरो मोतीबिन्दु धेरै पाकिसकेछ, अब यसलाई अपरेसन गर्नुपर्ने हुन्छ होइन। यो रिभर्सिबल ब्लाइन्डनेसमा चाहिँ मोस्ट कमन कज चाहिँ मोतीबिन्दु नै हो होइन। अब यो मोतीबिन्दुको लागि चाहिँ पछि त्यसपछि गर्नुपर्ने त अपरेसनै हो। अपरेसन गरेपछि त अब 90% केसमा त भिजन त एकदम राम्रो नै आइरहेको छ। जस्तै अब इरिभर्सिबल ब्लाइन्डनेस पनि हुन्छ जुन चाहिँ फर्किँदै नफर्किने होइन।
ए
जस्तै डायबिटिज छ, डायबिटिक रेटिनोप्याथी भइदिएको छ, आँखाको भित्रैमा गएर रगत जमाएछ, धेरै थरी भइसकेको छ, ड्यामेज गरेको छ। हाइपरटेन्सिभ रेटिनोप्याथी, अर्को झन् डरलाग्दो रोग छ एउटा ग्लोकोमा होइन, यो जुन जलबिन्दु भनिन्छ नि, यो त झन् डरलाग्दो हो।
हो।
यसले पनि थाहै नदिकन यसले आँखा बिगारिदिन्छ।
यसले त आँखाको दृष्टि चोर्ने रोग पनि भनिन्छ।
हो नि, हो एकदमै त्यो साइलेन्ट थिप अफ साइट भन्छ क्या होइन।
हो।
किन भन्दाखेरि जलबिन्दु भनेको चाहिँ आँखाको प्रेसर बढेर आँखाको जुन यो मुख्य नसा हुन्छ नि त्यो नसाले ड्यामेज गरेर अनि भिजन बर्बाद गर्ने हो यो चाहिँ होइन।
त्यो त झन् डेन्जर भयो।
डेन्जर किन डेन्जर भयो भन्दाखेरि मान्छेले थाहै पाउँदैन होइन।
थाहै पाउँदैन हो।
त्यो पेरिफेरल भनेको छेउछेउको भिजनहरू चाहिँ त्यो उसको बिग्रिरहेको हुन्छ, सेन्ट्रल उसले मजाले देखिरहेको हुन्छ, अनि उसलाई ए मैले देखिरहेको छु यो आँखा केही भएकै छैन भनेछ भनेछ भनेछ, अनि अन्तिममा गएर जब त्यो भिजन चाहिँ पेरिफेरीबाट जब हुन्छ नि खुम्चिँदै यहाँसम्म हुन्छ, टनेल भिजन भन्छ कि, ठ्याक्क टनेल जस्तो हुन्छ, हो यस्तो पुग्छ होइन।
ए। ओके।
अनि यसपछि बल्ल मान्छेले चाहिँ ओहो मेरो त यस्तो यस्तो मैले वरिपरि केही देख्दिनँ, खालि बिचको मात्र देख्छु होइन। अनि उज्यालो लाइटमा चाहिँ अझ गाह्रो हुन्छ होइन, किन भन्दाखेरि त्यहाँ उज्यालो लाइटमा त त्यो हाम्रो त्यो नानी त्यो कन्स्ट्रिक्ट हुन्छ, प्युपिल कन्स्ट्रिक्ट हुन्छ क्या, अनि त्यसले गर्दाखेरि उसमा देख्छु भनेर भन्न थाल्छ, अनि बल्ल उसलाई समस्या आउन थाल्छ, अनि बल्ल ओहो लेट स्टेज हो। लेट स्टेजमा त अब ट्रिटमेन्ट पनि अब त्यति सजिलै हुन सक्दैन। जलबिन्दुको फेरि के हो भन्दाखेरि जलबिन्दु एकपल्ट भइसकेपछि त्यसलाई फर्काएर ल्याउन सकिँदैन, जति भयो अब ट्रिटमेन्ट भनेको त्यहीँ रोक्ने हो, त्यहाँभन्दा अगाडि नबढोस् भन्ने मात्रै हो, त्यहाँबाट फर्काएर नर्मलमा अगाडि ल्याउन सकिँदैन, किन यसले चाहिँ आँखाको यो मुख्य अप्टिक नर्भलाई नै ड्यामेज गरेको हुन्छ होइन।
ओके। एकदम सोच्नुपर्ने कुरा छ है। हजुरलाई मैले एकदमै सर्टमा सोधेँ एउटा कुरा चाहिँ, कसैको दृष्टि गुमिसकेको छ फेरि फर्काउन सकिन्छ?
अब गुम्ने भन्दा नि अब कस्तो, अब टेम्पोररी कि पर्मानेन्ट भन्ने कुरा हो होइन।
ए त्यसले
अब टेम्पोररीली गएको छ होइन, केही कारणले गर्दाखेरि अब भिजन उसले त्यसलाई गुमेको नभनौँ, त्यो अब आँखा कमजोर भएको भनौँ, यदि टेम्पोररीली चाहिँ यदि त्यो फर्केर आउँछ भने चाहिँ त्यो केही समयको लागि आँखा कमजोर भयो अथवा हुन्छ नि, जस्तै मोतीबिन्दुमै भनौँ न, मोतीबिन्दुमा त त्यसलाई के छ भन्दा त्यो मोतीबिन्दु पाकेपछि आँखा चाहिँ धमिलो हुन्छ, देखिँदैन होइन, तर त्यो चाहिँ के फर्काएर ल्याउन सकिन्छ होइन।
केही टाइमलाई
अब त्यसमा त रिभर्सिबल भयो होइन। अब कुनै कुनै कन्डिसनहरू हुन्छ जसमा चाहिँ भित्र हाम्रो आँखाको रेटिनामै असर गरेको हुन्छ होइन, रेटिनाको मुख्य हेर्ने भागमा नै असर गरेको छ भने त भित्र ड्यामेजै गरेको छ भने चाहिँ फर्काउनु ल्याउन सकिँदैन होइन। जस्तै आँखामा जुन अघि कर्नियाको पनि कुरा आयो नि एकपल्ट आँखा दान सम्बन्धी, अब आँखा दान के अरे यो जुन कर्नियामा पनि कुनै स्कारहरू छ होइन, दागहरू छ, त्यो दागले गर्दाखेरि देखिएको छैन भने अब त्यसमा चाहिँ के गरिन्छ, अब त्यही आँखा कर्निया ट्रान्सप्लान्ट गरेर देख्न सकिन्छ, तर अब पाउनु पऱ्यो, डोनर पाउनु पऱ्यो रिसिपिएन्टले। त्यस्तो कन्डिसनमा चाहिँ फर्क्यो हेर्नुहोस् है, अब कर्नियामा चाहिँ दाग छ, ट्रान्सप्लान्ट गरेँ देख्यो, त्यो फर्क्यो होइन। मोतीबिन्दु छ, अपरेसन गर्यो, फर्क्यो। जलबिन्दु छ तर त्यहाँ चाहिँ अब जलबिन्दुले चाहिँ तपाईँको आँखाले नसालाई पनि ड्यामेज गर्दैछ भने अब त्यो चाहिँ फेरि फर्केर आउन सक्दैन।
त्यो चाहिँ छैन चान्स। ओके,
सुगरले आँखामा असर गरेछ, त्यो अलि माथिल्लो स्टेजको असर गरेको छ, सकिँदैन, अर्ली स्टेजमा त सकियो होइन। अनि त्यसपछि प्रेसरले होइन, यी सबै कुराहरूले चाहिँ अब कति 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 कारण चाहिँ छन् फर्काएर ल्याउन सकिने छन् होइन, कति कारणहरू चाहिँ नसकिने पनि छन्।
गाह्रो हुनेछ। कस्तो फ्रुटफुल कुरा है। अब मलाई मैले भन्दा पनि हजुरले चाहिँ सजेस्ट गरिदिनु न, दुईटा एकदमै राम्रो सल्लाह दिनु पर्यो आम मान्छेलाई कसरी स्वस्थ राख्ने आँखालाई भनेर के भन्नुहुन्छ? दुईटा सजेसन।
अब आई हेल्थमा चाहिँ है, अब यसको चाहिँ एकदम यो इम्पोर्टेन्ट कुरा हो कि यो चाहिँ है, मान्छेहरूले सबैजनालाई अलिक इग्नोरै भइरहेको देखिन्छ कि आजकल आँखामा चाहिँ होइन, हाम्रो क्लिनिकल प्र्याक्टिसमा पनि देखिन्छ नि। अब अलिकति लेट स्टेजमा आउने, अलिक धेरै समस्या भइसकेपछि आउनुहुन्छ। अब यो चाहिँ के हो भन्दा अलिकति इग्नोर भएकै हो, हामी सबैले मान्नै पर्छ यो आँखालाई मान्छेले अलिक इग्नोरै गरिन्छ है धेरैले। आँखा अब अलिअलि देखुन्जेलसम्म पनि मान्छेहरू त्यति समस्या भएन आउनु न होइन, देखिरहेछ भन्ने हुन्छ। जब एक्कासी अब बन्द अलिक गाह्रै हुन्छ अनि बल्ल आउने गर्नुहुन्छ। अब यस्तो कन्डिसनमा चाहिँ आँखाको हेल्थ अलिकति मेन कुरा आँखाको हाइजिन है, अलिकति हाइजिन पनि मेन्टेन गर्नुपर्ने हुन्छ ताकि इन्फेक्सन सङ्क्रमणहरू चाहिँ नहोस् है।
नहोस्।
अनि आँखालाई अलिक स्वस्थ राख्नको लागि मेन कुरा निन्द्रा पुर्याउने होइन, एकदम राम्रो पहिलो कुरा चाहिँ निन्द्रा पुऱ्याउनुपर्छ। त्यसले के हुन्छ, स्ट्रेस चाहिँ कम हुन्छ आँखामा होइन। अनि हामी घाम धुवाँ धुलोमा धेरै एक्सपोज हुनु छ भने त्यही अनुसारको प्रोटेक्टिभ I ग्लासेसहरूदेखि लिएर होइन त्यो युज गर्नु पर्यो। स्क्रिन टाइमहरू धेरै युज गर्नुहुन्छ भने प्रोटेक्टिभ आइवेयरहरू युज गर्नु पर्यो। पानी प्रशस्त मात्रामा पिउनु पर्यो होइन। अनि त्यसपछि अब रेगुलर I checkup चाहिँ गर्नुपर्छ होइन।
ओके।
एभ्री 6 मन्थ आँखा चाहिँ जाँच गरिराख्नुपर्ने हुन्छ ताकि अब यो कुनै कुनै रोगहरू त कस्तो हुन्छ कि चेक गर्दाखेरि मात्र देखिने हुन्छ नि त, मान्छेहरू सिम्टम्सहरू केही हुँदैन।
हजुर,
अनि त्यस्तो कन्डिसनमा चाहिँ अलिकति हेल्पफुल हुन्छ, चेक गर्दाखेरि देखियो भने ए ल यो त यस्तो यस्तो हुन थालेको रहेछ, अब यसलाई चाहिँ अगाडि कसरी बढ्ने भन्ने कुरा चाहिँ फर्दर हामीले केही गर्न सकिन्छ।
गर्नु पर्यो। कस्तो राम्रो कुरा हामीलाई डाक्टर साहबले भनिसक्नुभयो। 6-6 महिनामा एकचोटि डाक्टरलाई भेट्नै जाउँ हामी चाहिँ समय मिलाएर। अनि खानपिनमा एकदमै ध्यान दिउँ। मोबाइल हेर्ने, टिभी हेर्ने, ल्यापटप हेर्ने, गफ गर्ने सबैको लागि समय छ। समय चाहिँ हामी भरपुरसँग निदाउनको लागि पनि प्रयोग गरौँ। अब निन्द्रा पुरा भएपछि सायद आधी समस्या आफै कम हुन्छ। रियल स्टोरी टाइममै छौँ। म हजुरलाई एउटा रियल स्टोरी टाइम सेगमेन्टमा लिएर जान चाहन्छु। केही प्रश्न गर्छु, एक शब्दमा उत्तर दिनुहोला, प्रयास गर्नुहोला।
ए हजुर,
यस्तो कुनै पुस्तक छ जुन पढौँ पढौँ लागिराखेको छ तर समय मिलिराखेको छैन?
ओहो यसमा त मलाई खासै आइडिया छैन, यो चाहिँ कटै गर्नुपर्छ होला।
छैन हजुरलाई त्यस्तो जस्तो अहिले पढौँ न हो यो किताब चाहिँ हेर्न पाए हुन्थ्यो नि भन्ने जस्तो लागेको पुस्तक अहिले नै सम्झिनु पर्दा छैन?
अहिले नै होइन बिच चाहिँ आउँछ तर अहिले चाहिँ मलाई ठ्याक्क दिमागमा आएन भएन भयो।
ठ्याक्क छैन। ओके, कसैबाट केही उधारो लिउँ जस्तो लागेको छ कहिले? राम्रो लागेको क्या, एकदम इम्प्रेस भएको कुरा केही छ?
छ यो छ जो लाइफ मेन कुरा चाहिँ मलाई पनि म आफै पनि अलिकति उस हुन्छ होइन, यो छिटो सुत्ने र छिटो उठ्ने बानी चाहिँ कसैबाट सिकौँ जस्तो लाग्छ एकदम मलाई पनि।
त्यो चाहिँ ओ my God, ल ठिक छ। मानव संसार पुरै सकियो, हजुरले अन्तिम फोन कल गर्न पाउनुहुन्छ, अन्तिम लाइफ लाइन कसलाई गर्नुहुन्छ?
यो त अलिक गाह्रो क्वेसनहरू भयो, नसकिने रहेछ।
नाम लिन सक्नु भएन।
मेरो बाबुलाई
भोलि बिहान कफी डेटमा जान पाउनुहुन्छ एउटा बलिउड सेलिब्रेटीसँग, कोसँग जानुहुन्छ?
आलिया भट्ट।
एकदमै चित्त दुख्छ नि हामीलाई है, बेला बेलामा एकदमै संसारै सकिए जस्तो पनि महसुस हुन्छ। त्यो समयमा रुने कि शान्त रिसलाई चाहिँ आफैलाई दबाउन लगाएर शान्त भएर बस्ने, के गर्ने होला?
अब सकिन्छ भने त अब शान्त भएर नै बस्नु पर्यो, तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भन्दाखेरि मान्छेले रोएर पनि अलिकति कम्फर्ट फिल हुन्छ है।
मैले यति भन्दै एक शब्दमा चाहिँ सकिनँ।
ठिक छ। भोलि बिहान उठ्नुभयो, एकदमै सुन्दर युवतीको रूपमा उठ्नुभयो, के गर्नुहुन्छ होला पहिलो कुरा?
नो आइडिया यसमा चाहिँ।
पक्का नि ऐना हेर्नुहुन्थ्यो कि?
ए है, त्यो पनि है, आइडिया नै त्यो उसनै सोचिएन त्यो चाहिँ।
ओके, थाहा त छ हामीलाई नियम कानुनमै हिँड्नुपर्छ, चल्नुपर्छ भनेर होइन? कुनै नियम छ तपाईँले तोड्नु भएको सम्झिनै पर्यो भने?
कस्तो यो आँखै सम्बन्धी कि
कुनै पनि जीवनमा कुनै पनि नियम थाहा छ नि त तोड्नु हुँदैन, तर पनि अब भनेर तोडिएको कुनै नियम छ?
अब यस्तो छ, यो ड्राइभ गर्दा चाहिँ ट्राफिक उस नियमहरू चाहिँ एक दुईपटक तोडिएछ, अब फाइन पनि परेको छ होइन।
तोडिएकै छ। ओके, अब कस्तो सुन्दर पेसामा हुनुहुन्छ हजुर होइन? आँखाको शल्यक्रिया गर्ने, आँखालाई कसरी स्वस्थ राख्ने, कसरी राम्रो बनाउने सबै कुरा सिकाउने यो पेसामा हुनुहुन्छ। अहिलेसम्म कसैले यो डक्टरले भने जस्तो भएन भनेर औँला ठडाउनु भएको छ हजुरलाई कुनै पनि?
यस्तो त हाम्रो प्र्याक्टिसमा हुन्छ कोही कोही, किन भन्दाखेरि पेसेन्टहरूको चाहिँ अलिकति कोही कोही पेसेन्ट चाहिँ अलिकति हाई एक्सपेक्टेसन पनि लिएर आउनुहुन्छ होइन।
हुन्छ है?
त्यस्तो कन्डिसनमा चाहिँ अब त्यो उहाँको सिचुएसन, आँखाको अब मतलब रोगको सिचुएसन अब उहाँलाई थाहा हुँदैन तर हामीलाई थाहा हुन्छ होइन। अब उहाँले त्यसमा चाहिँ अलिकति हाई एक्सपेक्टेसन गरिदिनुहुन्छ जुन चाहिँ अलिकति पोसिबल हुँदैन। त्यस्तो कन्डिसनमा छ दुई चार पटक हुन्छ, त्यो हामी सबैलाई हुन्छ एकदमै होइन।
हुन्छ है, त्यसलाई चाहिँ नर्मलै लिनुपर्छ,
त्यो चाहिँ हामी अब त्यसमा चाहिँ हामी अलि सहनशीलता चाहिँ हुनैपर्छ।
हुनैपर्छ। एकदमै खुसीको पल सम्झिनु पर्यो, खुसीको पल जीवनको भन्ने कुरा आउने बित्तिकै मन चसक्क हुने के पल छ?
म त एकदमै खुसी भएको भनेको त अब मेरो बाबु जन्मिँदाखेरि हो।
कस्तो राम्रो। सन्तान प्राप्ति भन्दा ठुलो त के छ र संसारमा होइन?
अब एकदम
महँगो बिल तिर्नेमा पर्नु भएको छ कि छैन? डाक्टर साहब आयो है भनेर साथीहरूले महँगो बिलमा पार्नु भएको छ कि छैन हजुरलाई?
यो त एकदम रेगुलर हो, साथीहरूले कहिलेकाहीँ पारिदिन्छन्
ए, एकदमै रेगुलर। ओके, कहिलेकाहीँ ला आज छैन पनि भन्नु परेको छ कि छैन?
न
आज म सक्दिनँ है
रेगुलर चाहिँ भन्दिनँ, तर धेरै पटक चाहिँ अब किन भन्दाखेरि अब जस हुन्छ नि अब आफ्नो सर्कलमा चाहिँ अब सर्टेन लिमिटेड साथीहरू छौँ होइन डक्टरहरू, कहिलेकाहीँ चाहिँ यस्तो गर्दाखेरि ए यो त डक्टर हामीले किन पर्स निकाल्नु पऱ्यो भन्ने चाहिँ छ, धेरै पटक भएको छ।
हुनुहुन्छ।
हुन्छ, यो चाहिँ नर्मलै हो।
ओके, अनि कहिलेकाहीँ त्यस्तै समयमा आज म सक्दिनँ भन्नुभएको छ कि छैन?
छ, कहिलेकाहीँ त हुन्छ नि, कहिले त प्रब्लम परेको हुन्छ, नतिरिकन हिँडेको छु म त कहिलेकाहीँ त।
म त सक्दिनँ, जेसुकै गर भनेर नि हिँडिदिनु छ।
अब नभएको बेलामा त के गर्नु।
अन्तिम प्रश्न सोध्न चाहेँ, अहिले राइट now मलाई के भन्नु पर्यो भने के भन्नुहुन्छ होला?
अब होइन, अब यही अब आँखा सम्बन्धी नै भन्नु पऱ्यो भने चाहिँ हजुरलाई अब मेन कुरा हजुर पनि अब मेन अब यो उसमै यही फिल्डमा हुनुहुन्छ, बिहानदेखि बेलुकासम्म हजुरको अब स्क्रिन टाइम एकदम धेरै हुन्छ होइन। कतिको अब आई हेल्थमा कतिको तपाईँले केयर दिन पाउनु भएको छ होइन। तपाईँलाई पर्सनली पनि भन्छु होइन, यो केयर I health care चाहिँ एकदमै एकदमै महत्त्वपूर्ण नै हो। अझ तपाईँहरूको फिल्डमा त धेरै नै उस हुन्छ होइन। स्क्रिन टाइमहरू युज गर्दाखेरि चाहिँ अलिकति अलिकति जो हुन्छ नि आँखालाई अलिकति केयर गरेर गर्नु पऱ्यो। लामो समयसम्म चाहिँ फोकस गरिराख्दाखेरि जुन यत्रो यति समयसम्म हामीले जति कुराहरू गरियो केही न केही अलिकति भए पनि यी कुराहरू चाहिँ अप्लाई गर्नुभयो भने पक्कै पनि कम्फर्ट चाहिँ हुन्छ होइन। हजुरलाई सँगसँगै अब हामी बाँकी अब हाम्रो दर्शकहरूलाई पनि यो एउटा सुझाव चाहिँ हुनेछ, सबैले अलिकति लाइफस्टाइल मोडिफिकेसनदेखि लिएर खानपिनदेखि लिएर सबैलाई मेन्टेन गरौँ। आँखाको केयर हामी आफैले गर्न सकिन्छ होइन, त्यसको लागि एकदम ठुलो इस्यु पनि होइन, एकदम धेरै ठुलो समस्या केही पनि हुँदैन।
हजुर,
हामी आफैले मेन्टेन गर्न सक्यौँ भने यो निरोगी नै राख्न सकिन्छ कि आँखालाई होइन। त्यही नै
thank you so much for this suggestion. मैले एउटा कुरा सोध्न मन लाग्यो, यो चाहिँ मैले ठ्याक्क बाहिरबाट सोधेँ। हामी अझ केटी मान्छे स्पेसलीलाई चाहिँ आई मेकअप चाहिँ एकदमै प्रायोरिटीमा पर्छ, गर्ने कि नगर्ने त?
हो नि होइन, गर्नै पर्छ नि होइन। कति उसमा त त्यस्तो गर्न नि पर्छ, गरिराख्नु भएको पनि छ, मिलाएरै गर्नुभएको छ। अब जस्तै जुन कति अब मेकअप भन्ने बित्तिकै अभियसली केमिकलको कुरा आइहाल्छ होइन।
आउँछ।
केमिकल डिरेक्टली आँखामा पर्नु राम्रो त होइन होइन। अब मेकअप गर्दाखेरि अब कहिलेकाहीँ अब झुकेर नि आँखामा पर्न सक्छ, त्यो कुराले चाहिँ ध्यान दिनु पऱ्यो होइन। लगाउनु पर्ने हुन्छ कति उसहरू हुन्छ नि, कति मेकअपको सामानहरूमा त अब फेसमै गरिन्छ धेरै त, अन्त आँखा पनि नजिकै भएपछि त पर्छ नै। ती कुराहरू गर्दाखेरि आँखालाई जोगाएर गर्नु पऱ्यो है। आँखाको बाहिर बाहिरसम्म पनि गर्न सक्यो, तर जुन त्यो केमिकलहरू चाहिँ सिधै आँखामा नपर्ने तरिकाले होइन, परिहाल्यो भने पनि तुरन्तै सफा गर्नु पऱ्यो होइन, पानीले सफा गर्नु पऱ्यो। अनि किन भन्दा केमिकलले फेरि भित्रपट्टि पनि असर गर्न सक्छ, घाउ बनाउन सक्छ। अनि त्यसपछि अरू त गर्ने, अब मेकअप त गर्ने नगर्ने त कुरै भएन
है। हस्, thank you so much. आजको यो कुराकानी चाहिँ हामी सबैको लागि, हाम्रो मात्रै कुराकानी भएन, जसले हामीलाई हेरेर बसिरहनु भएको छ, सुनिरहनु भएको छ, यो कुरा फैलेर कतै कतै कानसम्म पुग्छ। सबैको लागि आँखा कतिको चाहिँ महत्त्वपूर्ण छ र कसरी यसको ख्याल गर्ने भन्ने कुरा आज हामीले गऱ्यौँ। समयको लागि, यो साथको लागि धेरै धेरै धन्यवाद। फेरि पनि हामी यसरी नै बसेर छिट्टै कुरा गर्न पाइयोस्।
हजुरलाई पनि धेरै धेरै धन्यवाद। अब यो प्लेटफर्ममा आएर होइन, मलाई अब यस आँखाको स्वास्थ्य सम्बन्धी यति धेरै कुराहरू बोल्ने मौका दिनुभयो होइन, मलाई पनि राम्रो लाग्यो। दर्शकहरू सबैलाई यस सम्बन्धी केही अब अलिकति नलेजहरू सेयर गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी लागेको छ। यो प्लेटफर्म दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much. आज हामीसँग हुनुहुन्थ्यो डाक्टर पारस पौडेल, जोसँग हामीले आँखाको ख्याल कसरी गर्ने, हामी मनको कुरा गर्छौँ, शरीरको कुरा गर्छौँ, मस्तिष्कको कुरा गर्छौँ, अनि यो सम्पूर्ण चिजलाई जीवित राख्ने आँखाको ख्याल कसरी गर्ने भन्ने आज हामीले सुन्यौँ। कस्तो लाग्यो हाम्रो कुराकानी? कतिको राम्रो लाग्यो, कति कुरा छुटे जस्तो लाग्यो, यो कुरा गरिदिएको भए हुन्थ्यो नि जस्तो लागेको छ भने हामीलाई कमेन्टमा लेखेर पठाउन सक्नुहुन्छ। रियल स्टोरी टाइमलाई सुरुदेखि अन्त्यसम्म हेर्नुहोला अनि के कस्तो लागेको छ सल्लाह सुझाव लेखेर पठाउनुहोला। हामीलाई लाइक गर्न, सेयर गर्न, सब्सक्राइब गर्न नबिर्सिनुहोला। उहाँ जस्तै विशिष्ट व्यक्ति कसलाई हेर्न चाहनुहुन्छ त्यो पनि कमेन्ट गर्नुहोला। यस्तै मिठो साथका साथ हामी फेरि फर्किन्छौँ। त्यतिन्जेलसम्मलाई म जुनुश्री न्यौपाने बिदा माग्छु। नमस्कार।